जब प्रेरितको किताब 1 अध्यायमा आउँछौँ, त्यहाँ आउँदै गर्दाखेरि चाहिँ चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टको स्वर्गारोहण हुनुभन्दा अगाडि प्रभुलाई उनीहरूले सोधेका छन्। प्रेरित 1 को 4 पदमा यसरी सोधेका छन्, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। सो उनीहरूले चेलाहरूले चाहिँ प्रभुलाई के सोधेको थियो भन्दाखेरि चाहिँ प्रभुको राज्यको कुराहरू सोधिरहेको थिए उनीहरूलाई। तल 6 पदमा, तर यसकारण जब प्रेरितहरू भेला भए तब उनीहरूले उहाँलाई सोधे, के प्रभु, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। सो प्रभुले के भन्नुभयो? अब उनीहरूलाई प्रभुले भन्नुभयो, यरूशलेमबाट चाहिँ कतै नजाऊ, तर परमेश्वरले दिनुहुने प्रतिज्ञाको तिमीहरूले प्रतीक्षा गर। अनि उनीहरूले प्रभुलाई सोध्दैछ, प्रभु तपाईँले चाहिँ इजरायलको नेसनलाई चाहिँ अहिले रिस्टोर गरिदिनुहुन्छ, किनभने उनीहरूले अझै पनि त्यो कुरालाई चाहिँ फिजिकल मात्रै बुझिरहेको थियो, भौतिक मात्रै बुझिरहेको थियो। यहाँसम्म पनि उनीहरू चाहिँ त्यो नेसन रिस्टोर हुन्छ र उनीहरू पनि राज्य गर्नु पाउँछ अब चाहिँ, किनभने प्रभु येशू ख्रीष्ट पुनरुत्थान पनि हुनुभयो, उनीहरूको आफ्नै आँखाले देखेको थियो। तर प्रभुले त्यो कुराको एन्सर गर्नु भएन। प्रभुले भन्नु, त्यो बारेमा तिमीहरूलाई जान्ने, पिताले ठहराउनु भएको समय र बेलाको बारेमा जान्ने तिमीहरूको काम होइन भनिकन प्रभुले उनीहरूलाई भन्नुभयो। तर उनीहरूलाई के गर्नुभयो? पवित्र आत्मालाई पर्खिनु भनिकन प्रभुले सिकाउनु भयो। सो पवित्र आत्मालाई पर्खिनु, जब पवित्र आत्मालाई हामी पर्खिन्छौँ त्यहाँदेखि चाहिँ तिमीहरूले शक्ति पाउँछौ। तर यरूशलेममा पर्खिनु, किनभने शालोम त अघि प्रभुले भन्नुभएको थियो, तर उनीहरूको जीवनमा दोहोरो शालोम चाहिन्थ्यो है, दोहोरो शान्ति चाहिन्थ्यो, एउटा चाहिँ आफ्नो लागि, अर्को चाहिँ अरूलाई दिनुलाई। सो यरूशलेम भनेको चाहिँ दोहोरो शान्तिको ठाउँ थियो। सो त्यो भनेको चाहिँ एउटा फिजिकल प्लेसको कुरा गर्नुभएको थिएन, तर चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, तिमीहरू चाहिँ त्यो दोहोरो शान्तिको ठाउँमा आउनुपर्छ। You have to come to that place, जहाँदेखि चाहिँ शक्ति तिमीहरूले पाउँछौ। अनि त्यो शक्ति चाहिँ यति साह्रो महत्त्वपूर्ण छ कि त्यो शक्तिले चाहिँ तिमीहरूलाई मेरो गवाही बनाउन थाल्छ। प्रभुको गवाही त्यो चाहिँ स्टार्टिङ फ्रम यरूशलेम, यहुदिया, सामरिया र जगतको अन्तसम्म प्रभुले चाहिँ त्यसको एरिनालाई प्रभुले बताउँदै हुनुहुन्थ्यो। आज बिहान हामीले सिक्दै थियौँ है, प्रभु येशू ख्रीष्टले जुन जुन एरियामा काम गर्नुभएको थियो त्यो त्यस्तो डरलाग्दो टाढो टाढो ठाउँ थिएन, मान्छे हिँडेर जानु सक्ने ठाउँहरू थियो। त्यति साह्रो ठुलो एरिया थिएन, सानो एरियामा प्रभुले काम गरिराख्नु भएको थियो। तर यहाँ चाहिँ प्रभुले उनीहरूलाई जगतको अन्तसम्मको कुराहरू प्रतिज्ञा गरिराख्नु भएको थियो, जगतको अन्तसम्मको कुराहरू प्रतिज्ञा गर्नुभएको थियो। अनि चेलाहरू त्यही सानो एरियामा पनि उनीहरू झगडा परिरहन्थ्यो, उनीहरूले शक्तिलाई चाहिँ के बुझ्थ्यो भन्दाखेरि चाहिँ त्यति 12 जनामा या 120 जनामा को भयङ्कर हुने है, को ठुलो हुने, त्यतिलाई मात्रै बुझ्न सक्थ्यो। तर प्रभुले चाहिँ उनीहरूलाई त्यति 12 जना या 120 जना या 500 जनाको बिचमा मात्रै भयङ्कर हुनलाई बोलाउनु भएको थिएन। तर प्रभुले चाहिँ उनीहरूलाई जगतको अन्त सुम्पिँदै हुनुहुन्थ्यो, पृथ्वीको अन्त होइन, जगतको अन्त। पृथ्वीको अन्त र जगतको अन्तमा के फरक छ भन्दाखेरि पृथ्वीको अन्त भनेको चाहिँ पृथ्वी जुन चाहिँ एउटा बस्ने पृथ्वी छ त्यसको एउटा अन्त छ नि त है, एउटा सुरुवात छ। अब म बसेको ठाउँदेखि डल्लै 360 घुम्यो भने त्यसको अन्तमा पुग्छु म है। तर युगको अन्त भन्नुभएको थियो प्रभुले, एन्ड अफ the age, युगको अन्तसम्म चाहिँ, सो जगतको अन्तसम्म भन्नुभयो। सो त्यो वर्ड जुन चाहिँ चलाएको छ त्यहाँ चाहिँ प्रभुले त्यो अब नेपाली बाइबलमा चाहिँ पृथ्वीको अन्त भन्ने भेटाउँछौँ हामीले। तर मत्तीको किताब 28 अध्यायमा गएर हेऱ्यो भने 28 अध्यायको 18 र 19 पदमा गएर हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ पृथ्वीको अन्त भनेको छैन, तर प्रभुले भन्नुभएको छ युगको अन्त भन्नुभएको छ। युगको अन्त 28 को 20 पदमा, मत्ती 28 को 20 पदमा, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर र तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु। र त्यो चाहिँ पृथ्वीको अन्त मात्रै थिएन, युगको पनि अन्त छ, एन्ड अफ the edges है। किनभने त्यो युगको अन्तदेखि चाहिँ नयाँ युग सुरु हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ? मिलेनियल भन्छौँ, 1000 वर्षको राज्य। सो त्यो जाने क्रममा चाहिँ कहाँसम्म थियो? युगको अन्तसम्म। अब पृथ्वीको अन्तसम्म त सुसमाचार त पुगिसकेको छ, तर यो चाहिँ नि युगको अन्तसम्म। अब सो त्यसले गर्दाखेरि हामीले थुप्रो गस्पल्सलाई देख्छौँ नि बाइबलमा है। एउटा चाहिँ उद्धारको सुसमाचार सुन्छौँ, मिलापको सुसमाचार सुन्छौँ, ख्रिस्टको सुसमाचार सुन्छौँ, राज्यको सुसमाचार सुन्छौँ। सो थुप्रो गस्पल्स मतलब थुप्रो छ त्यसको लेभल्सहरू। त्यसरी नै यहाँ पनि हामीले यो कुरालाई बुझ्दै गर्दाखेरि अब यसको कुरालाई हामी बुझ्छौँ है। त प्रभुले के भन्नुभयो? तिमीहरूले चाहिँ शक्ति पाउँछौ। सो अघि चाहिँ शक्ति चाहिँ उनीहरूले कस्तो सम्झिन्थ्यो भन्दाखेरि चाहिँ कसले चाहिँ कसको जरा काट्न सक्छ त्यही नै शक्ति थियो, जसको शक्ति त्यसकै भक्ति थियो। उनीहरूले के गर्थ्यो? शक्तिलाई चाहिँ कसरी बुझ्थ्यो? पानीमाथि हिँड्नु भनेको चाहिँ शक्ति हो है, यीशु ख्रिस्टको छेउमा बस्नु भनेको चाहिँ शक्ति हो है, परमेश्वरको राज्यमा कसले ठुलो, सबैभन्दा ठुलो को हो भनिकन उनीहरूकोमा शक्तिको डिस्कसन हुन्थ्यो। त्यति सानो ठाउँमा, त्यति सानो एरियामा नै उनीहरूले शक्तिको कुरा गरिरहन्थ्यो। तर उनीहरूलाई थाहै थिएन परमेश्वरले चाहिँ उनीहरूलाई युगको अन्तको पावर्सहरूलाई है, पावर अफ the एजेसलाई सुम्पिँदै हुनुहुन्थ्यो। तर त्यो सुम्पेको कुरालाई चाहिँ नि अब हामीले बुझेनौँ भने चाहिँ हामीले काम त सुरु गर्छौँ, तर हामी के गर्छौँ? इन्कम्प्लिट गर्छौँ। सो उनीहरूले अघि जुन चाहिँ शक्तिलाई प्रभु येशू ख्रिस्टसँग हुँदाखेरि जुन कुरालाई शक्ति सम्झेको थियो नि, त्यो शक्ति त उनीहरूको सकिहालेको थियो। प्रभु येशू ख्रिस्ट मर्ने बित्तिकै, उहाँको मृत्यु हुने बित्तिकै के भएछ? उनीहरूको त सबै नौनारी गलेर गइगयो, लुक्नु माथिल्लो तलामा गएर लुक्नु थालिहाल्यो। किनभने प्रभु येशू ख्रिस्ट त अब उहाँको मृत्यु भयो। अब उनीहरू स्योर थियो कि अब मरेपछि जाग्दैन, उठ्दैन भनिकन है। तर प्रभु येशू ख्रिस्ट जब जीवित भएर आउनुभयो, उनीहरू त छक्कै पर्यो, छक्कै पर्यो। तर भए पनि अझैसम्म पनि मेन्टालिटी चाहिँ के थियो भने इजरायलको नेसन चाहिँ कहिले रिस्टोर गर्छ, एटलिस्ट उनीहरू गाउँदेखि लिएर एउटा नेसनलाई चाहिँ हेर्नु चाहिँ थालेको थियो। तर प्रभुले भन्नुभएको थियो होइन, युगको अन्तसम्म हो, युगको अन्तसम्म। मैले आज भन्न खोजेको कुरा चाहिँ के हो भने नि, यदि हाग्गै 1:9 लेखेको अगमबानी पुरा हुनु हो भने चाहिँ प्रभुले भन्नुभएको छ कि यस भवनको महिमा चाहिँ अहिलेको भन्दाखेरि पछिको चाहिँ धेरै ठुलो हुन्छ, अनि यो ठाउँमा चाहिँ म तिमीहरूलाई शान्ति दिन्छु भन्नुभएको छ। प्रभुले अघि जुन चाहिँ शान्ति तिमीहरूलाई होस् भनिकन भन्नुभएको थियो यूहन्ना 20:19 अनि प्रेरित 1:4 अनि 5 पदमा है हामीले पढ्दै थियौँ कि प्रभुले चाहिँ हामीलाई यरूशलेममा 4 पदमा तिमीहरू यरूशलेममै पर्खिरहु भन्ने थियो। अनि त्यो भनेको चाहिँ एउटा फिजिकल कुरा गर्नुभएको थिएन। प्रभुले अगाडिबाटै यूहन्ना 6:63 पदमा भनिसक्नु भएको थियो। उहाँले बोल्नुभएको वचन चाहिँ के हो? आत्मिक हो, शारीरिक होइन। सो उहाँको वचन चाहिँ आत्मिकी भएको कारणले गर्दाखेरि त्यो चाहिँ आत्मिकी रूपले मात्रै बुझ्न सकिन्छ। सो यो कुरा प्रभुले भन्नुभएको थियो। सो अब त्यो हाग्गै 1:9 जागृति आउनु हो भने चाहिँ हाम्रो हातमा भएको कामहरूलाई हामीले पुरा गर्नुपर्छ। सो चेलाहरूलाई प्रभुले घरिघरि पवित्र आत्माले भरिदिनु भएको छ। सो फर्स्ट एक्सपिरियन्स कहिले थियो? यूहन्ना 20:22 पदमा, जहाँ चाहिँ प्रभुले उनीहरूलाई फुकिकन के भन्नुभयो? पवित्र आत्मा ल्याऊ। उहाँमा उनीहरूमाथि फुक्नुभयो, अब पवित्र आत्मा ल्याऊ। शक्ति, पावरको कुरा गर्दैछ, टकिङ अबाउट पावर। अनि त्यो शक्ति चाहिँ प्रभुले उनीहरूलाई ल्याऊ भनिकन भन्नुभयो। त्यहाँदेखि हामी प्रेरितको किताब 2 अध्यायमा फेरि उनीहरू पवित्र आत्माले भरेको देख्छौँ, फेरि भरिएको छ। फेरि every time they were filled है। हामीले चेलाहरूको लाइफमा मात्रै हेऱ्यो भने बाइबलमा एटलिस्ट 4 to 5 वटा रेकर्ड्स छ जहाँ चाहिँ उनीहरू पवित्र आत्माले भरिएको छ। जस्तो कि प्रेरित 2 अध्यायमा उनीहरू पवित्र आत्माले भरिएको छ। त्यहाँदेखि फेरि हामीले गयो भने प्रेरितको किताब 4 अध्यायमा गएर पढ्यो भने पनि हामी फेरि के देख्छौँ भने नि उनीहरू पवित्र आत्माले भरिए भनेर लेखेको छ है। उनीहरू पवित्र आत्माले, they were filled by the Holy Spirit. त्यहाँदेखि फेरि प्रेरितको किताब 13 अध्यायमा गएर हेऱ्यो भने फेरि उनीहरू पवित्र आत्माले भरिएको छ। सो यो चाहिँ एकपल्टको अनुभव नै थिएन, एकपल्टको अनुभव थिएन।
उनीहरू चाहिँ घरिघरि घरिघरि पवित्र आत्माले भरिँदै थियो, किनभने they had to accomplish a bigger work. उनीहरूले ठुलो कामलाई पुरा गर्नु पर्थ्यो। त मैले अस्ति तपाईँलाई चर्च एजको कुरा गर्दै थिएँ। चर्च एजलाई हेर्नुभयो भने अब 7वटा मण्डलीको कुरा गरेको छु, स्टार्टिङ विथ एफिसस। एफिसस मण्डली चाहिँ एकदमै राम्रो मण्डली थियो। उसको 8वटा गुण थियो, उसको केही पनि अवगुण थिएन, एउटै मात्रै कम्प्लेन थियो उसको, तर त्यो गहिरो कम्प्लेन थियो। प्रभुले के भन्नुभयो? तिम्रो विरुद्धमा मलाई भन्नु यो छ, तिमीले आफ्नो पहिलो प्रेमलाई छोडिदिएको छौ। अनि पहिलो प्रेम भनेको चाहिँ के हो? पहिलो आज्ञा हो, फर्स्ट कमान्डमेन्ट्स। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर भनेको त्यो कमान्डमेन्ट थियो। सो उनीहरू चाहिँ के भयो, बिस्तारै बिस्तारै एफिससको मण्डलीमा चाहिँ के आउनु थालेको थियो? संसारको प्रेम है। किनभने बाइबलमा लेखेको छ संसारलाई प्रेम नगर, पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17मा, अथवा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनभने यदि कसैले संसारलाई प्रेम गर्छ भने चाहिँ परमेश्वरको प्रेम चाहिँ उसमा हुँदैन। सो उनीहरूले कुन चाहिँ प्रेम चाहिँ गुमाएको थियो? परमेश्वरको प्रेमलाई गुमाएको थियो। त्यहाँदेखि नेक्स्ट मण्डली देख्छौँ है, नेक्स्ट एजलाई देख्दैछौँ। सो 7वटा टाइम्सलाई देख्दैछौँ हामी है। सो युगको अन्तसम्म भन्नुभएको थियो नि है प्रभुले। सो युगहरू देख्दैछौँ हामीले। पहिलो युगको मण्डलीलाई देख्दैछौँ। पहिलो शताब्दीको मण्डली स्मर्णालाई रिप्रेजेन्ट गर्छ, सरी स्मर्णा इफिसियसले उसलाई रिप्रेजेन्ट गर्छ। त्यसको बादमा स्मर्णालाई देख्छौँ है। स्मर्णाको मण्डलीलाई एकदमै प्रभुले सराहना गर्नुभएको छ, तर त्यो मण्डलीको बिचमा प्रभुले शैतानको सभाघरको कुरा गर्नुभएको छ। स्मर्णाको मण्डली जब बढ्दै थियो त्यहाँ शैतानको सभाघर पनि सँगसँगै मिक्स भइसकेको थियो, किनभने अर्को काउन्टरफिट चर्च सुरु भइसकेको थियो। त्यो जुन चाहिँ रोमन एम्पायरले जुन चाहिँ चर्चलाई खडा गर्यो, जो चाहिँ एउटा पोलिटिकल एउटा उयो मात्रै थियो र उनीहरूले उनीहरूको हिसाबले सबै किसिमको कुरा लिएर आयो, जो चाहिँ परमेश्वरको कुराहरू थिएन है। सो प्रभु परमेश्वरको वचनले चाहिँ त्यसलाई शैतानको सभाघर भन्यो। त्यहाँदेखि फेरि त्यसको बादमा कुन चाहिँ आएको छ? पर्गमाम है। पर्गमामको मण्डलीलाई पुग्दै गर्दाखेरि चाहिँ के हुँदै थियो भने ग्रेजुअल त्यो जुन चाहिँ यरुसलेमदेखि चाहिँ चर्च बढ्दै बढ्दै है यहुदियादेखि चाहिँ सामरिया, अब त्यो युग पनि बढ्दै जाँदैछ, एरिना पनि बढ्दै जाँदै थियो। सो पर्गमामको मण्डली आउँदै गर्दाखेरि चाहिँ पर्गमामको मण्डलीमा चाहिँ यस्तो भइसकेको थियो, त्यो ठाउँमा चाहिँ जुन चाहिँ मण्डली थियो पर्गमाममा, उनीहरूलाई भनेको थियो तँ चाहिँ त्यो मलाई थाहा छ तिमीहरू चाहिँ त्यो ठाउँमा बस्छौ जहाँ चाहिँ शैतानको सिंहासन छ। अनि पर्गमामको मण्डलीमा एन्टिपास भन्ने एउटा फेथफुल विटनेस चाहिँ उसलाई जिउँदै जलाएर मारेको थियो। तर के हुँदै थियो चर्चभित्र चाहिँ नि अब बिस्तारै बिस्तारै मोरल एउटा डिग्रेडेसन आउँदै थियो। कसरी भन्दाखेरि चाहिँ ललेसनेस, जब परमेश्वरको व्यवस्थालाई हटाइदिनु थाल्छ त्यहाँदेखि चाहिँ चर्च चाहिँ बिस्तारै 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 गिरावट आउन थाल्छ। सो एन्ड डेजमा चाहिँ के हुन्छ, the complete falling away है, फलिङ अवे हुन्छ। दोस्रो थेसलोनिकीमा पौलले भनेको छ कि अब कम्प्लिट फलिङ अवे नभइन्जेलसम्म हुँदैन यो कुराहरू भनेको छ नि त है। सो ग्रेट फल, त्यो गिरावटको समय नआइन्जेलसम्म। सो त्यो गिरावट चाहिँ सुरु हुँदै जाँदैछ। दोस्रो थेसलोनिकी सायद 2 अध्यायमा पौलले के भनेको छ भन्दाखेरि चाहिँ है, तिमीहरू प्रभुको दिन आइहाल्यो भनेर नअताल, किनभने त्यो आउनुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा ग्रेट रिबेलियन आउँछ, ग्रेट फलिङ अवे आउँछ भनेको छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 3 पदमा त्यसलाई विद्रोह भनेको छ, विद्रोह भनेको छ, अथवा त्यसलाई फलिङ अवे अथवा ग्रिक भाषामा हुन्छ त्यसलाई एपोस्टेसिया भनेको छ, एपोस्टेसिया भनेको छ। सो एपोस्टेसिया भनेको चाहिँ के हो? The great falling away. कहिलेदेखि सुरु भएको थियो? कुन चाहिँ टाइमदेखि सुरु भएको रहेछ? एफिससको मण्डलीदेखि नै सुरु भएको, सुरु चाहिँ त्यहीँदेखि नै भएको। एफिससको बादमा स्मर्णा आयो, स्मर्णाको बादमा पर्गमाम आयो। सो तपाईँले के देख्नुहुन्छ भने नि फलिङ अवे सुरु भएको थियो। तर लाउडेसियाको चर्चमा आउँदाखेरि चाहिँ कम्प्लिट ग्रेट फलिङ अवे हुन्छ। सो आज चाहिँ हामी कुन चाहिँ चर्चको एजमा छौँ? लाउडेसियन चर्चको एजमा छौँ, लाउडेसियन चर्चको एजमा छौँ। सो उसले के भन्दै थियो भने दोस्रो थेसलोनिकी 2 अध्यायको 3 पदलाई म पढिदिनु पर्यो।
सो यसलाई बुझ्नुको लागि दोस्रो थेसलोनिकी 2 अध्यायको 3 पदमा यसो भनेर लेखेको छ, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। सो पहिला चाहिँ के हुनुपर्छ? त्यो म्यान अफ सिन, अधर्मको मानिस देखा पर्नुभन्दा पहिला चाहिँ ग्रेट फलिङ अवे हुनुपर्छ। त्यसलाई म टिभिएस भर्जनमा पनि पढिदिनु पऱ्यो, के भनेको रहेछ है, त्यसलाई के भनेको रहेछ, कसरी लेखेको रहेछ। दोस्रो थेसलोनिकी 2 अध्यायको 3 पद त्यहाँ भन्दैछ, कसैले तिमीहरूलाई धोका नदेओस्, किनकि कुनै रीतिले धोका नदेओस्, किनकि पहिले धर्मपतन भनेको छ। यहाँ अलिक राम्रो शब्द चलाएको रहेछ, धर्मपतन। त्यो धर्मपतनलाई चाहिँ के भनेको छ? एपोस्टेसिया, अर्थात् सत्यबाट ढाँटिएको वा सत्यलाई त्यागेको अवस्था। सो कहिलेदेखि चाहिँ उनीहरूले परमेश्वरको ललाई त्याग्न थालेको थियो भन्दाखेरि चाहिँ एफिससको मण्डलीदेखि सुरु भएको थियो। संसारलाई प्रेम गर्नु थालेपछि चाहिँ बिस्तारै बिस्तारै परमेश्वरको ललाई त्याग्छ नि है। अन्त बाइबलले के भनेको छ? पाप गर्ने हरेकले व्यवस्थाको के गर्छ? विरोध गर्छ भनेको छ नि त। सो त्यो ग्रेट फलिङ अवे सुरु हुँदै थियो। अनि त्यहाँदेखि अब फर्स्ट चर्च कुन चाहिँ थियो? एफिसस थियो। सेकेन्ड कुन चाहिँ थियो? स्मर्ना थियो। थर्ड पर्गमाम थियो। फोर्थ थियाटाइरा थियो। फिफ्थ चाहिँ कुन चाहिँ थियो भने नि सार्डियस थियो। अब सार्डियसको चर्चको एउटा प्रब्लमलाई, ओके म फोर्थको पनि भनिहाल्नु पर्यो। अब पर्गमामको के प्रब्लम थियो भन्दाखेरि चाहिँ पर्गमाम चाहिँ बालमको टिचिङमा पसिसकेको थियो है, प्रस्पेरिटी गस्पल पसिसकेको थियो। लाभको खातिर बालमले चाहिँ के गरेको छ? लाभको खातिर उसले काम गरेको छ। सो एकपल्ट हामी त्यहाँ जाउँ ल, पर्गमाममा जाउँ, अनि म तपाईँलाई त्यो भर्स पनि दिन चाहन्छु यहुदाबाट। याकुबको, सरी, प्रकाशको पुस्तक हेर्नुहोस्। प्रकाशको पुस्तकमा चौथो मण्डल, तेस्रो मण्डललाई हेर्नुहोस्। प्रभुले भन्नुभएको छ, तिमीहरूको विरुद्धमा म केही कुराहरू छ, किनभने तिमीहरूसँग कोही कोही छन् जसले बालमको शिक्षालाई मान्छ। सो बालमको शिक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो यहुदाको किताब 1 अध्यायमा लेखेको छ, दोस्रो पत्रुसमा पनि लेखेको छ। यहुदाको पढिदिनु पर्यो। के थियो भन्दाखेरि बालमको शिक्षा चाहिँ यसो भनेर लेखेको छ यहुदा 1:11मा, किनकि तिनीहरू कैनको चालमा हेर्छन्, लाभको खातिर बालमको भुलमा फस्छ। सो के थियो बालमको शिक्षा चाहिँ? Prosperity gospel. So prosperity gospel चाहिँ कहाँदेखि सुरु भएको, त्यसको रुट चाहिँ कहाँ रहेछ? रुट कुन चाहिँ मण्डलीमा रहेछ? पर्गमामको एजमा रहेछ। एज अफ पर्गमामदेखि चाहिँ के आयो? प्रस्पेरिटी गस्पल आयो। सो सुसमाचारलाई चाहिँ उनीहरूले के बनायो? लाभको एउटा भाँडा बनायो। सो त्यहाँ के भनेको छ? फिलिपीको किताब 3 अध्यायको 18 अनि 19 पदमा के भनेको छ? तिनीहरूको पेट नै तिनीहरूको ईश्वर हो है, तिनीहरूको लाजमा चाहिँ तिनीहरू गर्व गर्छन् उसले भनेको छ है। पावलले भन्छ, म पहिला पनि भन्दैछु, अहिले पनि म रुँदै भन्दैछु। सो त्यो पर्गमामको एजमा चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ यो बालमको टिचिङ आएको थियो। सो तपाईँले यहाँ लेखिराख्नुहोस्, 14को ठाउँमा जुड यहुदा 1:11 लेख्नुहोस् है। त्यहाँदेखि अब नेक्स्ट चर्च कुन चाहिँ छ? थियाटाइरा छ। अब यसलाई चाहिँ एज हो ल। सो यो चाहिँ एज अफ एफिसस, एफिससको युग थियो, एउटा स्मर्नाको युग थियो, अनि त्यहाँदेखि पर्गमामको युग छ। सो हरेक युगमा केही अन्धकार बढ्दै गएको छ। त्यो अब अघि के भनेको थियो, दोस्रो थेसलोनिकी 2 अध्यायको 3 चाहिँ के हुन् भन्दैछ? अब पहिले चाहिँ के हुनुपर्छ? धर्मपतन हुनुपर्छ, एपोस्टेसिया हुनुपर्छ। अनि त्यो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एपोस्टेसियालाई चाहिँ धर्मपतनलाई चाहिँ के भनेको छ भन्दाखेरि मत्तीको किताब 24 अध्यायको 12 पदमा के भनेको छ? अधर्म बढ्न हुनाले प्रेम सेलाएर जान्छ, प्रेम सेलाएर जान्छ। अब यहाँ हेर्नुहोस् है, थर्डमा आइपुग्दै गर्दाखेरि यो भएको थियो। सो एफिससको के हराएको थियो? एफिससले पहिलो प्रेम हराउनु थालेको थियो, एपोस्टेसिया सुरु भएको थियो त्यहाँ। त्यहाँदेखि त्यसको बादमा स्मर्णामा चाहिँ के एपोस्टेसिया हराउन थालेपछि चाहिँ कसको सभाघर खडा हुन्छ? शैतानको सभाघर खडा हुन्छ। त्यहाँदेखि पर्गमामलाई पनि त्यसले छुन थाल्यो। पर्गमाममा त यति साह्रो शैतानकै सिंहासन भएको ठाउँमा नै त्यो पर्गमामको मण्डली खडा थियो। तर भए पनि त्यहाँ पनि के भएको थियो भन्दाखेरि चाहिँ बालमको शिक्षालाई ग्रहण गर्ने थियो। लभ अफ मनी है, बाइबलले भनेको छ रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो भनेको छ। रुपियाँ पैसाको मोह। सो पहिलो तिमोथी 6 अध्यायमा भनेको छ कि रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो। सो के भयो? मोह, उनीहरूले चाहिँ रुपियाँ त्यही थियो, लभ नै कोल्ड हुँदै थियो बिस्तारै। जुनैमा पनि हेर्नु भने it was the same problem है। त्यहाँदेखि थियाटाइराको मण्डलीमा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ थियाटाइराको मण्डली राम्रो थियो, पछिको भन्दाखेरि पनि अगाडिको कामहरू उसको राम्रो थियो। तर त्यहाँ पनि के थियो भन्दाखेरि चाहिँ जिजबेल भन्ने स्त्रीलाई चाहिँ उनीहरूले टलरेट गरिरहेको थियो, किनभने जिजबेलले चाहिँ परमेश्वरको दासहरूलाई है मूर्ति पुज्न र त्यो मूर्तिलाई चढाएको प्रसाद खान सिकाउँथ्यो। अनि त्यो आयो, अब जिजबेल रेज हुन थाल्यो। सो एउटा खराबीको लागि जब हामीले एउटा दुष्ट आत्माको लागि ढोका खोलिदिन्छौँ नि, सातैवटा आउन थाल्छ। सो हामी के देख्दैछौँ, अब जिजबेलको स्पिरिट आयो। जिजबेलले चाहिँ त्यो स्पिरिटलाई लिएर आयो, जसले चाहिँ इभन अब अघि चाहिँ मासलाई एक दुईजनालाई इन्फेक्टेड हुँदै थियो, अब चाहिँ शिरलाई नै अट्याक गर्ने आयो। अनि परमेश्वरको वचनले के भनेको छ, हे व्यभिचारीहरू हो, संसारसँगको सम्झौता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन, हामीलाई बताएको छ है। सो जिजबेललाई यहाँ हामी देख्छौँ। त्यहाँदेखि नम्बर 5, फिफ्थ मण्डली कुन चाहिँ थियो? सार्डियस। अब सार्डियसको मण्डलीको चाहिँ के प्रब्लम थियो भने नि, सार्डियस चाहिँ जागा पनि रहेको थिएन, मरेको पनि थिएन, है, मर्नु आँटेको अवस्थामा थियो, मर्नु आँटेको अवस्थामा थियो। अनि प्रभुले के भन्नुहुँदैछ, जागा रहो र मर्नै लागेको तिम्रो रहल कुराहरूलाई के गर, दरिलो पार भनेकन प्रभुले भन्नुभयो, किनकि तिम्रो काम चाहिँ केही पनि सिद्ध भेटाएको छैन। अब यो सार्डियसको मण्डलीको प्रब्लम चाहिँ के थियो भन्नुहोस् त, उसको काम चाहिँ केही पनि पर्फेक्ट थिएन। काम चाहिँ सुरु गर्थ्यो तर टुङ्ग्याउँदैन थियो। काम चाहिँ सुरु गर्थ्यो तर कामलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदैन थियो। सुरु चाहिँ गर्थ्यो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ है, चेलाहरू जस्तै नै थियो। सो म चेलाहरूकोमा आउँछु यहाँ सार्डियसदेखि एकछिन रोकिकन। सो चेलाहरूको टाइममा चाहिँ के थियो भने चेलाहरूलाई they wanted power, शक्ति केसको लागि चाहिएको थियो, उनीहरूले बुझ्नु पनि बुझेको थिएन शक्ति केसको लागि चाहिएको हो। किनभने बाइबलमा लेखेको छ नि, मूर्ख मानिसको हातमा धनको केही पनि उपयोगिता हुँदैन भनेर लेखेको छ। ऊ मूर्ख छ भन्दैमा के उसले त्यो धनले बुद्धि किन्नु सक्छ र? है, सो मूर्ख मान्छेको हातमा चाहिँ धनको केही पनि उपयोगिता छैन नि त। मूर्ख मान्छे चाहिँ के हो, को हो? जसले परमेश्वरलाई चिन्दैन, जसले चाहिँ आफ्नो मनमा भनेको छ ईश्वर छैन, मूर्ख भनेको चाहिँ त्यही हो। सो यो स्मर्णाको मण्डली के थियो भन्दाखेरि चाहिँ अब सरी सार्डियसको मण्डली चाहिँ प्रभुको मण्डली हो नि त। प्रभुले माया गर्नुभएको मण्डलीको लागि त उहाँले के दिनुभएको, आफ्नो प्राण दिनुभएको नि, आफ्नो रगतले धुनुभएको, वचन र पानीले मण्डलीलाई धुनुभएको। तर के भएको थियो भन्दाखेरि चाहिँ सार्डियसको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसले काम सुरु गर्थ्यो तर उसको काम केही पनि कम्प्लिट हुँदैन थियो, सबै इन्कम्प्लिट वर्क्सहरू थियो उसको। अनि उसको इन्कम्प्लिट वर्कले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, तिमीले जे पायौ र सुन्यौ सम्झ र त्यसलाई कायम राख। प्रभुले के सल्लाह दिनुभएको थियो भने तिमीले जे पायौ त्यो कुरालाई पायौ र सुन्यौ र सम्झ र त्यसलाई कायम राख र पश्चाताप गर। सो प्रेरितहरूको दिनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उनीहरूले पाएको कुरा चाहिँ उनीहरूले सिकाउनु थाल्यो होइन। हामीले प्रेरितको किताबमा हामी के देख्छौँ, प्रेरितको किताबमा हामी देख्छौँ कि उनीहरू चाहिँ बाइबलले भनेको छ कि प्रेरितको किताब 2 अध्यायको 42 चाहिँ उनीहरूले आफैलाई डिभोट गर्यो भनेको छ। केसमा? प्रेरितहरूको शिक्षामा। सो प्रेरितहरूले के पाएको थियो प्रभुबाट? के सुनेको थियो? शिक्षा पाएको थियो, शिक्षा सुनेको थियो। अब त्यही शिक्षालाई चाहिँ उनीहरूले के गर्न थाल्यो, अब वृद्धि गर्न थाल्यो।
किनभने रियल पावर, अब हामीलाई पावरलेस जीवनमा नि शक्तिहीन काम गर्दाखेरि चाहिँ हामीलाई झ्याउ लाग्छ, मान्छेलाई बोरिङ लाग्छ है। कतिजना चाहिँ के गर्छ, त्यो शक्ति पाउनुको लागि ऊ रङ सोर्ससँग जोडिन्छ, ऊ गलत मतलब डिमोनिक अल्टर्सहरूसँग उसले कभनेन्ट रेज गर्छ अनि त्यो अल्टरबाट ऊ मजाले अपरेट हुन्छ। तर त्यसको डेन्जर चाहिँ के छ भने त्यो चाहिँ अब उसको प्राणलाई नबेची हुँदैन, प्राणलाई नबेची हुँदैन। हामी बाइबलमा हेऱ्यौँ भने नि यीशु ख्रिस्टलाई नि राजा बनाउनु खोज्नेमा रिङ लिडर चाहिँ को थियो भन्दाखेरि चाहिँ यहूदा इस्करियोती थियो। किनभने यहूदा इस्करियोतीलाई थाहा थियो यीशु ख्रिस्टलाई चाहिँ राजा बनाउनु सफल भयो भने चाहिँ है धेरै पैसा आउँछ, धेरै सफलता हुन्छ, किनभने उसको त नाम चलेको थिएन नि। सो उसले के गर्थ्यो, जसको नाम चलेको थियो उसलाई नै बिल्डअप गरेर चाहिँ उसले त्यो फाइनेन्सलाई कन्ट्रोल गर्न चाहन्थ्यो। सो कतिपल्ट चाहिँ परमेश्वरको काम गर्दै गर्दाखेरि हामीले बुझेनौँ भने चाहिँ नि हामी त्यस्तै पावरहरूलाई चलाउँछौँ। सो आजको दिनहरूमा जतिजना मान्छेहरू शैतानिक अल्टरसँग जोडेको छ, उनीहरूलाई थाहै छैन त्यो शैतानिक वेदीसँग जोडिँदै गर्दाखेरि चाहिँ उनीहरूले के कुरालाई चाहिँ बेच्दैछ। आज बिहान पनि हामीले हेऱ्यौँ नि, यहूदा इस्करियोतीले चाहिँ आफ्नो स्थानलाई, आफ्नो ओहदालाई उसले बेच्यो, तर त्यसको बदली चाहिँ उसले रगतको खेत किन्यो। थुप्रोपल्ट थुप्रोजना मान्छेले चाहिँ रगतको खेत किन्दैछ, रगतको खेत किन्दैछ, उसलाई थाहै छैन। जब पनि एउटा मान्छेले शैतानिक वेदीसँग आफैलाई जोड्छ, उसले चाहिँ रगतको खेत किनेको बराबर हो। त्यो चाहिँ एक्ज्याक्टली त्यही हो। एन्ड त्यसरी नै हुन्छ, त्यो मान्छेहरूको अन्त त्यसरी नै हुन्छ। बाइबलले भनेको छ विनाश नै तिनीहरूको के हो, अन्त हो भनेको छ। ईश्वर, तिनीहरूको ईश्वर पेट हो। फिलिपी 3:18 भनेको छ, 18 र 19मा तिनीहरूको ईश्वर चाहिँ पेट हो, तिनीहरूको अन्त चाहिँ के हो, विनाश हो भनेको छ। अन्त त्यसले गर्दाखेरि यहूदा इस्करियोतीको अर्को नाम चाहिँ के छ, विनाशको पुत्र। सो फिलिपी 3:18लाई म पढिदिनु पर्यो। त्यहाँ यसरी लेखेको छ, तपाईँहरूले मसँग हेर्नुहोस्, 18 र 19 हेर्नुहोस्। मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा म फेरि पनि तिमीहरूलाई रुन्दै भन्दछु कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू झै जीवन बिताउँछ। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। सो जब पनि एउटा मान्छेले नि आफैलाई त्यस्तो डिमोनिक अल्टर्ससँग उसले कभनेन्ट जोड्न थाल्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको अन्त चाहिँ के हुन्छ, विनाश हुन्छ। उसको अन्त चाहिँ विनाश हुन्छ। उसको पेट चाहिँ ईश्वर हुन्छ, पेट चाहिँ ईश्वर हुन्छ। सो एउटा मान्छेले डिमोनिक अल्टर, तपाईँले त्यहाँबाट पावरलाई ड्र गर्न सक्नुहुन्छ, स्पिरिचुअल पावर्सहरूलाई, तर त्यो पावरले चाहिँ नि एक दुईवटा मिराकल्स पनि गर्न सक्छ, तर त्यो मिराकलको सोर्स चाहिँ परमेश्वर होइन। प्रभुले के भन्नुभयो, ढोकाबाट नपस्ने चाहिँ को हो, चोर र डाकु हो है। अर्को ठाउँबाट पनि पस्नु सक्छ नि पस्नु चाहिँ, तर त्यो चाहिँ चोर र डाकु हो। त्यो चाहिँ अर्को ठाउँबाट चाहिँ किन पस्यो भन्दाखेरि चाहिँ चोर मात्रै पस्छ नि त्यसरी। जीवनमा पाप छ तर शक्ति चाहिँ चाहियो, पाप चाहिँ छ तर शक्ति चाहिँ चाहियो। सो उसले के गर्दैछ बरु भन्दाखेरि उसले आफ्नो प्राणलाई नै बिक्री गरिदिन्छ अनि त्यसरी जोडिन्छ। सो चेलाहरूलाई पनि त्यस्तो मजा चाहिँ आइरहेको थिएन। अनि हामीलाई पनि त्यही हो वास्तवमा नि, जबसम्म हामीले रियल पावरलाई देख्दैनौँ नि हामीलाई मजा आउँदैन प्रभुको काम गर्दै गर्दाखेरि। तर रियल पावरको लागि चाहिँ प्रभुले के भन्नुभयो, पर्खी भन्नुभयो, वेट। तिमीले पर्खिन सिक्नु, फर्केर आउँदा र तिमीहरू पर्खेर बस्दाखेरि चाहिँ तिमीहरूले के पाउँछौ, शक्ति पाउँछौ नि त। रुल चाहिँ त्यो हो नि त। In returning and in rest you will receive power भनेको छ होइन। यशैया 30:15, यशैया 26मा, यशैया 40मा है, दुई तिन ठाउँ भनेको छ। यो रेफरेन्स पनि तपाईँलाई पढिदिनु पर्यो, सो that हामीले प्रभुले किन पर्खिनु भन्नुभएको थियो उनीहरूलाई, तर पर्खिँदै गर्दाखेरि चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ त। सो यशैया 26:3 भनेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ। जेरुसलेम है, पूर्ण शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमाथि भरोसा राख्छ। यशैया 26:3, यशैया 30:15 है, त्यहाँ भनेको छ, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूले उद्धार छ र मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुरा चाहँदैनौ। सो यो नचाहेपछि चाहिँ मान्छे केसँग जोडिन्छ? शैतानिक वेदीसँग जोडिन्छ नि त। किनभने अब बाइबलले भन्दैछ पश्चाताप र विश्राममा चाहिँ तिम्रो के छ? उद्धार छ, रिडेम्सन। हाम्रो थुप्रो कुराहरूमा उद्धार छिर्नुपर्छ। जसरी जक्कैको घरमा मुक्ति छिरेको थियो, त्यसरी नै हाम्रो जीवनको सबै एरियामा उद्धार छिर्नुपर्छ, उद्धार छिर्नुपर्छ। कोही कोही बेला नि हामी पापको ठाउँमा मात्रै बुझ्छौँ उद्धार भनेको चाहिँ, तर मेरो उद्धार चाहिँ मेरो धार्मिकताको ठाउँमा, मेरो भोगको ठाउँमा, है, मेरो भक्तिको ठाउँमा, सबै एरियामै छिर्नुपर्छ। जब मेरो भक्तिको ठाउँमा उद्धार छिर्छ नि, त्यहाँदेखि मेरो भक्ति चाहिँ के हुन्छ? सही हुन्छ, सही हुन्छ। तर यदि छिरेन भने चाहिँ, त्यहाँ उद्धार छिरेन भने चाहिँ म चाहिँ भक्ति चाहिँ गरिदिन्छु, म फास्टिङ बसिदिन्छु, तर केसको लागि चाहिएको? पावरको लागि। आज इन्डियामा छ नि त्यस्तो पुरा, त्यस्तो फेक प्रभुको सेवकहरू छ नि है। गाडीको नम्बर भनिदिन्छ है, तपाईँको जन्म बर्थ डेट भनिदिन्छ, एटिएमको पिन भनिदिन्छ, तपाईँ आज बिहान तपाईँले के खानुभयो त्यो भनिदिन्छ, तपाईँको नामको सुरु एलदेखि हुन्छ, त्यहाँदेखि एन्ड कुनै केसमा हुनिदिन्छ भनिदिन्छ, त्यहाँदेखि तपाईँलाई यस्तो भइरहेको छ है। उनीहरूले छ्यात्ती भन्छ, उनीहरूले भन्दै गरेको कुराहरू गलत हुँदैन। उसले साँच्चै नै त्यो कुरा उसले भन्दै गरेको कुराहरू सही नै हुन्छ, तर त्यो चाहिँ अर्को स्रोतबाट जोडेको हो। अब प्रभुको कुरा चाहिँ जहिले पनि केदेखि सुरु हुन्छ? उद्धारदेखि सुरु हुन्छ। यहाँ अन्तत वचनले भन्दैछ, यहाँ भन्दैछ यशैया 30:15, आइजाया 30 verse 15। यहाँ के भन्दैछ? परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ र मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि चाहँदैनौ। तिमीहरूले भन्दैछ अह हामीलाई चाहिँदैन, we don't need this. तर हाम्रो शक्ति केसमा छ, हाम्रो उद्धार केसमा छ? उनीहरूले चाहिँ किन चाहेन भन्दाखेरि चाहिँ पर्खिनु मन पर्दैन नि मान्छेलाई, रिपेन्ट गर्नु मन पर्दैन नि, रिपेन्ट गर्नु, जीवनलाई सुधार्नु। जस्तो कि कतिजना मान्छे के हुन्छ, उसले उसको रिबेलियनमा सक्सेसफुल हुन्छ, तर उसले प्रभुकै काम गरिरहेको हुन्छ। जस्तै कि उदाहरणको लागि कतिजना आलस्यमा सक्सेसफुल भइसकेको छ नि, तर काम चाहिँ उसले प्रभुकै गर्दैछ। त्यो चाहिँ एउटा फर्म अफ विचक्राफ्ट हो, किनभने तपाईँले दुईवटा कुरालाई मिसाउनु भयो, अँध्यारो र उज्यालोलाई मिसाउनु भयो। त्यो फर्म चाहिँ विचक्राफ्टको फर्म हो नि। So I have to overcome, मैले आलस्यलाई जित्नै पर्छ मैले प्रभुको काम गर्नु भने चाहिँ, किनभने सुस्तसँग काम गर्ने चाहिँ के हो? श्रापित हो नि त। तर मैले दुईटालाई मिक्स गरिदिउँ त लु। तर कतिजना के हुन्छ, यस्तो रिस देखाएर सेवकाई गर्छ, उसको सेवकाई त सेवकाई नै गर्दैछ, तर रिसरी गर्दैछ, परमेश्वरको धार्मिकतासँग के भएन? सहमत भएन। है, जुन कुरा चाहिँ परमेश्वरको धार्मिकताको स्ट्यान्डर्डमा छैन नि, त्यसलाई मिसाउनु चाहिँ के भन्दछ? त्यसलाई चाहिँ विचक्राफ्ट भन्छ। त्यसलाई चाहिँ हो, त्यसलाई मिसाउनुलाई चाहिँ मन्त्रतन्त्र भन्छ, मन्त्रतन्त्र। सो यो मान्छेहरूले पनि के गर्दैछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यहाँ वचनमा भन्दैछ कि उनीहरू मौन धारण गरेर पर्खिनु चाहँदैन, शान्त भएर पर्खिनै चाहँदैन, उनीहरूलाई हतार चाली एकदमै परिहाल्यो है। बाइबलले भन्दैछ यहाँ यशैया 30:15 पदले भन्दैछ, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा चाहिँ तिमीहरूको के छ? उद्धार छ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। शक्ति चाहिँ केमा मिल्छ अरे? मौन धारण र भरोसामा। सो चेलाहरूलाई प्रभुले के गर्नु भन्नुहुन्थ्यो? पर्ख, पर्ख। तर कुन चाहिँ शक्ति भन्दाखेरि चाहिँ हामीले सुरु गरेको कामलाई सिद्ध्याउने शक्ति। तर काम त सुरु त गर्यो, तर सिद्ध्याउँदै सिद्ध्याउँदैन कतिजनाले। एकदम प्रभुले मलाई यो बोझ दिनुभएको छ, यो दर्शन दिनुभएको छ, रुन्दै अगाडि आएर उभिएर पनि भन्छ है, कस्तो कस्तो दर्शन साँच्चीकै थियो, उसले अनुभव गरेको पनि गलत थिएन, उसलाई प्रभुले दिनुभएको दर्शन पनि साँच्चीकै थियो, उसले त्यो दिन दर्शन बाँडेको पनि साँच्चीकै थियो। प्रब्लम चाहिँ कहाँ थियो भन्नुहोस् त? प्रब्लम कहाँ थियो? पर्खिनु नसकेकोमा। सो चेलाहरूलाई प्रभुले के भन्नुभयो? जबसम्म माथिको प्रतिज्ञा आउँदैन तिमीहरू के गर? पर्खिबस, कतै पनि नजाऊ यरूशलेमबाट।
कतै पनि नजाऊ, पर्खिनै सकेन। अनि यहाँ भन्दैछ, तर तिमीहरूले यो कुनै पनि चाहेनौ। के के चाहेन भन्दाखेरि पश्चाताप गर्नु चाहेन, विश्राम गर्नु चाहेन, उद्धार चाहेन, मौन धारण चाहेन, भरोसा चाहेन। अब यो जब चाहिँदैन नि एउटा मान्छेले, अब मैले के को पश्चाताप गर्नु, what should I repent for, के चाहिँ गल्ती गरेर मैले पश्चाताप गर्नु? कतिपल्ट हाम्रो एटिट्युड त्यस्तो हुन्छ। पश्चाताप भनेको चाहिँ हाम्रो रङ तरिकामा जाँदैछ नि फर्केर आउनु। सो तपाईँ सफल नहुनुहोस् न तपाईँको गलत कुरामा। गलत कुरालाई तपाईँले सफलता बनाउनु भने तपाईँको पछाडि को पनि लागिरहँदैन। है, तपाईँ जस्तो कि तपाईँ कुनै कुराको तालिममा छ, तालिमको अवधिभरि पो तपाईँलाई चेक गरिरहन्छ, त्यहाँदेखि तपाईँ त फ्री बर्ड हो नि। तर तपाईँ केसँग फ्री हुनुभयो भन्दाखेरि चाहिँ नि तपाईँ एउटा यस्तो नासुर, एउटा यस्तो रोगसँग फ्री हुनुभयो जुन चाहिँ रोगले चाहिँ तपाईँलाई एक दिन मार्छ। त्यो चाहिँ एउटा क्यान्सरस सेल जस्तै हो है। अल्छेलाई चाहिँ केले मार्छ? उसको चाहनाले मार्छ भनेको छ नि त बाइबलमा। उसको चाहनाले मार्छ। सो उसलाई के हुन्छ? उसलाई अल्छे नै हुने भइरहनु मनपर्छ। उसकोमा दर्शन त छ नि, प्रभु बोल्नुहुन्छ, भोलि गर्छु, पर्सि गर्छु, कहिले गर्छु। त्यहाँदेखि त पवित्र आत्माले त सधैँ सङ्घर्ष गर्नुहुन्न, पवित्र आत्माले सधैँ सङ्घर्ष गर्नुहुन्न। सो हामी पर्खिनु एउटै नियम छ। मैले भन्नु खोजेको चाहिँ चेलाहरूलाई किन पर्खिनु लाउनु भयो भन्दाखेरि चाहिँ यहाँ पनि त्यही भनेको छ। अब यशैयाको किताब 40 अध्यायमा के भनेको छ भन्दाखेरि चाहिँ 40 हो कि 41 हो? 40:29 होइन, 27देखि नै पढ्छु। यहाँ भन्दैछ, हे याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पकाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ र परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, उहाँले थकितलाई बल दिनुहुन्छ। त्यसको बादमा के भन्दैछ? उहाँले थकितलाई बल दिनुहुन्छ, कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। हेर्नुहोस् है, हामी नि किन रेस्ट गर्नु, परमेश्वरमा फर्किनु चाहिँ जरुरी छ। होइन भने चाहिँ नि हामी के भन्छौँ, ओ म अहिले प्रभु काम गर्दैछु, एक दुई दिन बिसाउनु पर्यो है, साह्रो पर्यो। तर प्रभुमा बिसाउनु चाहिँ सिकेन नि त। प्रभुमा अन्त त हरेक दिन मैले तपाईँलाई यो दिनहरूमा एउटा कुरा सिकाउँदैछु, आजको नयाँ करुणासँग जोडिनुहोस्। तपाईँलाई गाह्रो परिरहेको छ, हिजोको गाह्रोपनमा नअड्किनुहोस्। साह्रो परेको छ नि, अनिदो भन्ने कस्तो हुन्छ मान्छेलाई, साह्रो पर्छ नि। मलाई पनि आज रातभरि सुतेको छुइनँ म, एकछिन एकछिन कुखुरे निन्द्रा भन्छ नि, एकछिन एकछिन सुत्दै झस्याङ झस्याङ हुँदै उठिरहेको थिएँ, प्रार्थनै गरिरहेको रहेछु र सुतेकै छुइनँ। अनि अघि मलाई यहाँ बस्दाखेरि पनि साह्रो परिरहेको थियो, किनभने त्यो निन्द्राले ब्याकअप गरिहाल्छ नि त फेरि, किन शरीरले त माग्छ नि त। तर मैले आज बिहान त्यही भने, प्रभु तपाईँको नयाँ करुणासँग म जोडिन्छु, थाकिरहेको छु, गलिरहेको छ, रातभरि निन्द्रा लागेको छैन, तर म तपाईँको नयाँ करुणासँग म जोडिन्छु। अब आज बोलेको यो सेकेन्ड मेसेज हो नि, त्यो प्रकाशलाई ल्याउनु, बाहिर रिभिल गर्नु, त्यो ज्योतिलाई प्रकाशित गर्नुको लागि त भित्रबाट बल चाहिन्छ नि, बुझिरहेको कुरालाई शब्दमा ल्याउनुको लागि पनि। तर के कुराले सस्टेन भइरहेको छ भन्नुहोस् त? आजको करुणा छ नि मेरो लागि, आजको करुणा छ। म त्यो करुणासँग जोड्यो भने चाहिँ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। तर चाहिएन भने, अब तपाईँलाई त्यो शक्ति नै चाहिएन भने चाहिँ के गर्नु त अब? If you don't believe in that power, त्यहाँदेखि तपाईँले you will find your own ways, घोडामा चढेर जाने तरिकाहरू खोज्छ। यहाँ पनि प्रभुले भन्नुहुँदैछ, तँलाई थाहा छैन उहाँले थकितलाई के दिनुहुन्छ? बल दिनुहुन्छ। हरेक दिन नि प्रभुको नयाँ करुणामा हामीले यसरी क्लेम गर्नुपर्छ, प्रभु म थकित भएको छु, तर तपाईँले मलाई थकितलाई बल दिनुहुन्छ। आजको दिनले ल्याएको करुणामा म यो बलसँग जोडिन्छु, म टाँसिन्छु। त्यो चाहिँ नि भागलाई रोज्नु हो। मरियमले चाहिँ त्यो कुरालाई बुझेको थियो, मार्थाले चाहिँ त्यो कुरालाई बुझेको थिएन। मार्था चाहिँ गनगनसँग टाँसिँदै थियो, तर मरियम चाहिँ केसँग टाँसिँदै थियो भने नि बलसँग टाँसिँदै थियो।
है। हामी गनगनसँग टाँसिन सक्छौँ, गनगनसँग टाँसिन सक्छौँ, निन्दासँग टाँसिन सक्छौँ, हुँदैन भन्ने कुरासँग टाँसिन सक्छौँ, के केसँग टाँसिन्छ टाँसिन्छ। So most of the time हाम्रो गिरेको प्रवृत्ति चाहिँ केसँग टाँसिन्छ भन्नुहोस् त? नकारात्मक कुराहरूसँग नै टाँसिरहेको हुन्छ गिरेको प्रवृत्ति। तर यो ठाउँ छ हेर्नुहोस्, यो साँच्चैकै शक्ति है, फिजिकल्ली मेनिफेस्ट हुने शक्ति है यो चाहिँ। यो शक्ति चाहिँ नि सुन्नुहोस् है, फिजिकल्ली मेनिफेस्ट हुन्छ भाइहरू बहिनीहरू, फिजिकल्ली मेनिफेस्ट हुन्छ। तर तपाईँ जोडिने कि नजोडिने त्यो चाहिँ आफ्नो चुनाव हो, आफ्नो चुनाव हो। कसैलाई म ठेल्नु सक्दिनँ। म त निन्द्रा लागेको अनुहार थिएँ, जाउ गएर सुत भनिदिन्छु, किनभने मैले भन्नु सक्ने त्यति नै हो नि त। तिमी सुत्दाखेरि तिम्रो बल आउँछ नि, why not, जाउ सुत। तर त्यो आदत बनायो भने चाहिँ फेरि भोलिको दिन फेरि त्यही टाइममा चाहिँ फेरि निन्द्रा लाग्छ नि फेरि। त्यसको खुबी चाहिँ त्यहाँ छ नि फेरि, शरीरको चाहिँ फेरि त्यस्तो बेहोरा छ। भोलिको दिन फेरि उसले त्यही टाइममा टक्कै माग्छ फेरि। तर तपाईँले जित्नु भयो भने चाहिँ जित्यो जित्यो हो। फेरि कसरी जित्दो रहेछ? उहाँले थकितलाई के दिनुहुन्छ अरे? बल दिनुहुन्छ। आमेन। थकितलाई चाहिँ उहाँले के दिनुहुन्छ? बल। कमजोरीलाई चाहिँ उहाँले के दिनुहुन्छ अरे भन्दाखेरि कमजोरीको चाहिँ शक्ति बढाइदिनुहुन्छ। अब त्यो चाहिँ आजको दिन नयाँ करुणा भयो नि, यो करुणासँग जोडेको छ। प्रभु मेरो शक्ति बढाइदिनुहोस् है, शक्ति बढाइदिनुहोस्, किनभने परमेश्वरको प्रतिज्ञा हो नि त है। यसको गवाई कसलाई राख्नु भएको छ प्रभुले? स्वर्ग र पृथ्वीलाई राख्नु भएको छ। स्वर्ग र पृथ्वीलाई राखिदिनु भएको छ। अब अहिले वचन सुन्नु हुँदैछ नि, तपाईँले विश्वास गर्नु भने तपाईँको शक्ति बढ्न थाल्छ, किनभने यो मान्छेले भनेको शब्द होइन नि त, यो चाहिँ this is the word, this is the word of God. यो चाहिँ परमेश्वरको वचन हो, उहाँको मुखबाट निस्केको वचन हो। त्यत्तिकै उहाँ कहाँ फर्केर आउँदैन, तर जुन कामको लागि पठाएको छ त्यसले त्यो पुरा गर्छै गर्छ। यशैया 55:8 पद, भजन सङ्ग्रह 107:20 पद, म मेरो वचनलाई पठाउँछु, तिमीहरूलाई निको पार्छु। कसरी चाहिँ निको पार्दो रहेछ यो छ। यो करुणासँग ट्युन गर्नु जान्नु भयो भने चाहिँ नि यो करुणा चाहिँ जोडिहाल्छ। कोही कोही बेला हामी पावर ब्याङ्क बोक्छ नि, पावर ब्याङ्क मोबाइलको लागि त जानेको छ हामीले, ब्याट्री सके केमा जोडिन्छ? Power bank. र हाम्रो पावर ब्याङ्क चाहिँ यहाँ छ। This is our power bank. हाम्रो जीवनको पावर ब्याङ्क चाहिँ यहाँ हो। बलको पनि यहीँ रहेछ, शक्तिको पनि यहीँ रहेछ है। कसैकोमा बल हुन्छ तर के हुँदैन? शक्ति हुँदैन नि। बल चाहिँ यति साह्रो हुन्छ तर शक्ति हुँदैन, आँट नै हुँदैन। बल चाहिँ हुन्छ, बल त यस्तो ठुस ठुस्के भरावा है, तर आँट चाहिँ छैन एउटा पनि, आँट नै छैन। अनि आँट नभएपछि त के हुन्छ? केही त गर्नु सक्दैन। परमेश्वरले दुइटै बढाइदिनुहुन्छ अरे है। त्यहाँ भन्दैछ उहाँले चाहिँ बललाई पनि बढाउनुहुन्छ। त्यहाँदेखि युवकहरू पनि, त्यसको बादमा के भन्दैछ 30 पदमा, युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। सो के हुन्छ? युवकहरू पनि के हुन्छ अरे? दुर्बल र थकित हुन्छ। त्यो युवा अवस्था चाहिँ यस्तो हो नि, थाक्दै थाक्दैन नि, एकछिन एकछिन छुल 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 कुदिरहेको हुन्छ नि है, यति साह्रो बेसी बल हुन्छ। तर उनीहरू पनि के हुन्छ अरे? दुर्बल र थकित हुन्छ अरे। अनि के हुन्छ अरे? जवान मानिसहरू पनि थाकेर लोट्छ, तर परमेश्वरको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। आमेन है। के भन्दैछ विलाप 3:23 हरेक बिहान परमेश्वरको करुणा के छ? नयाँ छ। सो नयाँ करुणामा चाहिँ, अब त्यो करुणामा चाहिँ तपाईँले आशा राख्नु भएको छ। तपाईँको आशा चाहिँ त्यो करुणामा छ भने चाहिँ तपाईँले के पाउँछ? तपाईँको बल फेरि के हुन्छ? नयाँ हुन्छ। तर नयाँ करुणामा आशा राखेको छैन भने चाहिँ बल चाहिँ नयाँ हुँदैन है, बल चाहिँ फुटबल हुन्छ त्यहाँदेखि है। तर नयाँ करुणामा तपाईँले आशा राख्नु भएको छ भने चाहिँ बल चाहिँ के हुन्छ अरे? नयाँ। कस्तो हुन्छ नयाँ बल? डल्लै नयाँ बल है। उमेर घट्दै जाँदा बल घट्यो भन्दैनौँ हामी। मोसाले के भनेको छ? म चाहिँ अझै पनि त्यतिकै बलियो छु। यहोशूले के भनेको छ? कालेबले के भनेको छ?
म चाहिँ अझै पनि त्यत्तिकै बल छ, अहिले पनि लडाइँमा जा भन्यो भने म जान सक्छु भन्ने कालले बुढो मान्छेले भन्दैछ। किन भन्नुहोस् त, उसको बल के भएको थियो? नयाँ भएको थियो। तर कहाँबाट आएको थियो? उहाँको करुणामा आशा राख्ने है। सो बाइबलले भन्दैछ परमेश्वरको आशा गर्नेहरूको बल फेरि के हुन्छ? नयाँ। हामीले चाहिँ केमा आशा गर्नुपर्ने छ? करुणामा, करुणामा। अन्त त्यो कुरालाई लिएर पावलले चाहिँ के भन्यो? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु है। त्यही कुरालाई भजन सङ्ग्रह 27 अध्यायमा दाउदले के भनेको छ? परमेश्वरको सहायताले चाहिँ म है शत्रुलाई चाहिँ धक्का दिएर लडाइदिन्छ। म माथि लडाइँ नै खोल्यो भने पनि म चाहिँ त्यो लडाइँमा जाइपर्छु भनेको छ उसले। त्यो चाहिँ परमेश्वरले दिनुभएको शक्ति हो। अब यसलाई नबुझ्दाखेरि चाहिँ हामी के हुँदैछौँ? यस्तो मुर्झाउँदैछौँ। सो किन चाहिँ सार्डियसको मण्डलीको काम चाहिँ सबै इन्कम्प्लिट थियो भन्दाखेरि चाहिँ किनभने उसको आशा चाहिँ उसले अर्कै कुरामाथि राखेको थियो, अर्कै कुरामाथि राखेको थियो। अन्त उसले काम त सुरु गर्थ्यो, तर काम चाहिँ के भयो? इन्कम्प्लिट। अस्ति पाएको दर्शन, मैले आज भन्दाखेरि 25 वर्ष अगाडि पाएको दर्शन, मलाई मेरो आफ्नै गवाई दिएको मैले तपाईँलाई, मेरो लाइफमा प्रभुले 25 वर्ष अगाडि दिनुभएको दर्शन अझै पनि मेरो अगाडि लाइभली छ नि, त्यो जिउँदैछ। त्यहाँदेखि त्यहाँ नानीहरूको सेवकाई गर्दै गर्दाखेरि प्रभुले दिनुभएको वर्ड जिउँदैछ, अझै पनि अगाडि छ। त्यो चाहिँ स्वर्गीय दर्शन हो नि त। अनि पावलले के भनेको छ? स्वर्गीय दर्शनले चाहिँ मलाई समात्यो भनेको छ। स्वर्गीय दर्शनले चाहिँ जब एउटा मान्छेलाई समात्छ नि, त्यो समातेपछि चाहिँ त्यो दर्शनबाट त्यो मान्छे हतपत निस्किन सक्दैन, यस्तो समातेको हुन्छ। तर त्यो दर्शन चाहिँ कहाँ कति बेला चाहिँ हामी त्यो दर्शनलाई पुरा गर्नेदेखि चाहिँ हामी रोकिन्छौँ भन्दाखेरि चाहिँ नि, जब हामी उहाँको करुणासँग जोड्न जान्दैनौँ। सो करुणासँग जोडेन भने चाहिँ के हुन्छ भने हाम्रो आशालाई हामीले है के केमा लगाउँछौँ। अनि पहिलो कोरिन्थी 15:19-20 के भनेको छ? हामीले यो संसारसँग मात्रै आशा राखेको छौँ भने त हामी सबै मानिसहरूभन्दा के छौँ? बढी दयनीय छौँ। आशा चाहिँ अब थुप्रो कुराहरूमा जोड्छ, थुप्रो कुरामा। सो त्यो विषयमा पहिलो पत्रुस 1 अध्यायको 13 पदमा, पहिलो यूहन्ना 3 अध्यायमा आशा चाहिँ कसरी राख्नु भनेको छ। पहिलो पत्रुस 1 अध्यायको 13 पदमा के भनेको छ? प्रभु येशू ख्रीष्टको आगमनमा ल्याइने प्रकाशमा तिम्रो आशालाई चाहिँ तिमीले कसरी राख? ठिकसँगले राख। तिम्रो कम्मरलाई कसिकन, तिम्रो लोइन्सहरूलाई बाँधिकन है। जब हाम्रो कम्मर कस्छौँ नि, एक किसिमको बल आउँछ। या त हामी काम गर्ने बेलामा कम्मर कस्यो यो मान्छेले भनेको चाहिँ के हो? अब यसले जमर्को कस्यो, कसैले जमर्को कस्नु भन्छ, कसैले कम्मर कस्नु भन्छ। अनि बाइबलले पनि के भनेको छ? लडाइँ सुरु गर्ने बित्तिकै, सुरु गर्नुभन्दा अगाडि हामीलाई सत्यताको पेटीले कम्मरलाई कस्नु, त्यो भनेको चाहिँ आशालाई ठिकसँग राख्नु। सो पहिलो यूहन्ना 3 अध्यायमा के भनेको छ? हेर परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, हामी उहाँको सन्तान भन्ने कहलायक छौँ। अनि वास्तवमा हो पनि। तर अहिले चाहिँ हामी के हौँ त्यो कुरा प्रकट भएका छैनौँ। तर जसले चाहिँ यो कुरालाई बुझेको छ, जसले चाहिँ यो कुरामाथि आशा राखेको छ, उसले चाहिँ आफूलाई पवित्र पार्छ भनेको छ। के कुराको आशा थियो? म चाहिँ परमेश्वरको सन्तान हो। I know I am the child of God. त्यसले गर्दाखेरि चाहिँ मेरो गुहार कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अब त्यसलाई बुझेन भने चाहिँ के हुन्छ याद छ? यो यहाँदेखि गल्नु सुरु हुन्छ फर्स्टमा है, नौनारी भन्छ नि है, यहाँदेखि नौनारीदेखि गल्नु थाल्छ, त्यहाँदेखि त यस्तो थिच्नु थाल्छ, यहाँ प्राणले थिच्छ, त्यहाँदेखि त शैतान त्यो खासमा चाहिँ नि त्यो अनक्लिन स्पिरिट काँधमा चढ्नु थालेको हुन्छ बिस्तारै। त्यो अशुद्ध आत्मा चाहिँ नि त्यो मान्छेको काँधमा, तपाईँको काँधमा नि पछाडिबाट गह्रुङ मान्छे चढ्यो भने कस्तो हुन्छ? हजुर, हुरुक्कै हुन्छ नि, कुम मात्रै हुरुक हुँदैन, सास पनि के हुन्छ? बढ्नु थाल्छ, किनभने कोही चढेको छ नि त काँधमाथि। त्यति बेला चाहिँ अनक्लिन स्पिरिट चढ्दै गरेको हुन्छ। त्यहाँदेखि के हुन्छ याद छ? मन पनि दुखेको दुखेको हुन थाल्छ अलिअलि।
मन दुखेको दुखेको, कसैले केही भन्यो भने त बङ्गै फुट्छ त्यति बेला त, बल ल ल ल है, जीवनको नदी होइन त्यो अर्कै नदी बग्दै गरेको फुट्छ त्यति बेला चाहिँ। किनभने म परमेश्वरको नयाँ करुणासँग जोडेको छुइनँ, म सिक्दैछु, हेर्नुहोस्, I am learning this. So यहाँ वचनले चाहिँ के भन्दैछ भने चाहिँ परमप्रभुको आशा गर्नेहरूको चाहिँ बल फेरि नयाँ हुन्छ, तिनीहरू चाहिँ गरुड झैँ माथि माथि उठ्छ, माथि उठ्छ। जब त्यो चिलको बल चाहिँ नि नयाँ हुन्छ नि, चिलको उडाइको उचाइ पनि बढ्छ। अघि जुन आकाशको जुन चाहिँ लेभलमा, जुन चाहिँ स्फियरमा उड्दै थियो, त्यो भन्दाखेरि हायर स्फियरमा जान सक्छ ऊ चिल चाहिँ, किनभने उसको बल के भएको छ, रिन्यू भएको छ नि त, नयाँ नयाँ भएको छ। सो चिल चाहिँ जब बुढो हुन्छ नि, चिल चाहिँ बुढो हुँदाखेरि चाहिँ गएर माथि पहरामा बस्छ अरे। किनभने चिल चाहिँ अब सिकारी चरा हो नि त, अब चराहरूको राजा हो नि त, उसले त सबैलाई शिकार गरेको, शिकार गरेर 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 ऊ त तल गएर बस्यो भने त अघि को कसलाई रिस उठेको छ सबैले आएर ठुङ्गेर हेपेरै मारिदिन्छ नि। चिल एकदम वाइस छ है, ऊ थाकेको बेलामा पनि कहाँ गएर बस्छ, पहरामै गएर बस्छ। अब मऱ्यो त त्यसको त्यो मध्ये थुप्रो चिलहरूले चाहिँ हरेस खाँदो रहेछ, हरेस खाँदो रहेछ। अनि ऊ त्यत्तिकै पहरामै मर्छ हो त्यो चिल, त्यतिमै पहरामै मर्छ। तर कतिवटा चिल चाहिँ नि त्यो पहरामा बसिरहेको बेलामा उसलाई जवान चिलहरूले ल्याएर नि यसो मासुको टुक्राहरू है के के ल्याएर झारिदिन्छ अरे। कतिले चाहिँ अब उसको डिग्निटीदेखि कम्ती भयो, ऊ त आफै शिकार गर्ने, कहाँ त्यस्तो त्यो बासी खान्छ भनेर खाँदैन अरे कतिजना चाहिँ, चिलको साइकोलोजी। तर कतिले चाहिँ त्यहाँ भएको खान्छ अरे टिपेर है, त्यो सानो टुक्रा पनि टिपेर खान्छ। अनि त्यो खाँदा खाँदा उसमा बल आउँछ अरे। त्यहाँदेखि बल आएपछि फर्स्ट थिङ चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ त्यसको त्यो जुन चाहिँ चुच्चा छ नि, बिख, त्यसले आफै ढुङ्गामा हेर्काएर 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 ठोकाएर भचाइदिन्छ अरे पुरानो बिख, यो थुतुना भत्काइन्छ अरे पुरानो। है, पवित्र आत्मा आउनु हुँदाखेरि पनि फर्स्टमै थुतुनालाई डिल गर्नुभएको छैन, चिलले पनि बुझेको रहेछ त्यो कुरा। अनि त्यहाँदेखि नि पर्खिन्छ अरे, नयाँ नयाँ नपलाइन्जेलसम्म पर्खिन्छ। त्यसरी नै खुट्टाको नङहरू पनि त्यसरी हेर्काएर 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 सबै उसले झारिदिन्छ पुरानो क्लजहरू सबै। अनि त्यो पुरानो झरेपछि नि त्यसमा नयाँ पलाउन थाल्छ अरे बिस्तारै। अब सृष्टिमा राखेको नि उनले त्यहाँदेखि त्यो प्वाकहरू पनि त्यो बिक उखाल्नु, ए सरी मैले त्यो थुतुना भत्काउनुभन्दा पहिला चाहिँ सबै प्वाक उखाल्छ अरे आफै, सबै जिउको टाकटुक प्वाक उखाल्छ अरे चिलले। किनभने अब त्यो चिललाई थाहा भयो उसको बल चाहिँ के हुनेवाला छ, नयाँ हुनेवाला छ। अब त्यो अघिको प्वाकमा उड्नु चाहँदैन ऊ, अघिको थुतुनाले नि काम नै गर्नु चाहँदैन, अघिको त्यो जुन चाहिँ नङ्ग्राले नि उसले काम गर्नु चाहँदैन। उसले के गर्यो, उसले एउटा ट्रान्जिसनलाई एक्सेप्ट गर्यो, स्वीकार गर्यो। अन्त त बाइबलले यहाँ भन्दैछ तिनीहरू चाहिँ के गर्छ, माथि माथि उड्छ भनेको चाहिँ त्यो हो। अब नयाँ उचाइमा, त्यो उचाइमा चाहिँ जवान चिलहरू उड्नु सक्दैन, किनभने ऊ चाहिँ अघि जिन्दगीभरि उडेर उडेर उसकोमा एउटा नयाँ अनुभव पनि छ, नयाँ अनुभव पनि छ, अनि अब नयाँ उचाइ पनि छ, किनभने नयाँ शक्ति पाएको छ। स्ट्रेन्थ के भएको छ, रिन्यू, रिन्यू। सो त्यो चिलधरीले पनि हिजोको अनुभवमा, हिजोको उडाइमा रहने नरहने निर्णय गर्दो रहेछ। सो अब चेलाहरूलाई पनि यो वचन अप्लाई थियो नि त, यो वचन चाहिँ चेलाहरूको लागि पनि। सो प्रेरितहरूको दिनमा चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ अब उनीहरू नयाँ उचाइलाई लिनलाई तयारी भएको थियो, न्यू हाइट्सलाई, उनीहरू न्यू नयाँ कुरालाई। किनभने अघि उनीहरू सबै त्यो पुनरुत्थान प्रभु येशू ख्रीष्टलाई पक्रेको, उनीहरूकै छेउमा कुटेको है, कस्तो डिमोरलाइज भएको थियो होला चेलाहरू। अब त्यति बेलाको कुटाइ चाहिँ डिमोरलाइज पनि गर्थ्यो नि उनीहरूलाई, मनभित्रबाटै तर्साइदिन्थ्यो। रोमन्सहरूले चाहिँ यस्तो डरलाग्दो कुट्थ्यो, कुटेरै डिमोरलाइज गरिदिन्थ्यो मान्छेलाई। उनीहरूको पनिसमेन्ट चाहिँ एकदम डिमोरलाइज। उनीहरूको कोर्रा चाहिँ कस्तो हुन्थ्यो, कोर्राको टुप्पोमा चाहिँ उनीहरूले नेल्सहरू है, त्यो केही धारिलो कुराहरू राखेको हुन्छ, ग्लासेसहरू, बिट्सहरू के के राखेको हुन्थ्यो। अनि यसरी कोर्राले लाउँदाखेरि चाहिँ शरीरमा गएर हुक गाडिन्थ्यो नि त्यो, ठक्कै तान्दाखेरि चाहिँ च्यातिन्थ्यो त्यो शरीर। अन्त यसरी खुन त बल्ल बल झर्थ्यो शरीरबाट। अनि त्यस्तो किसिमको कुटाइ देख्दा त जो पनि डिमोरलाइज हुन्छ नि। अनि उनीहरूको प्रभु जो कसैसँग नडराउने, कहिले तिमीहरू पनि नडराउ भनेर शिक्षा दिनुहुने प्रभुलाई चाहिँ नि त्यस्तो अपमान गर्दा, थुक्दा उनीहरू त कम्प्लिटली डिमोरलाइज भइसकेको थियो। उनीहरूको बलहरू सबै हराइसकेको थियो, बल हराएको थियो, उनीहरू डिमोरलाइज भएको थियो। अन्त त उनीहरू यहुदीहरूको डरले लुकेको थियो। अब त्यहाँदेखि चाहिँ त्यो यहुदीहरूले तिमीहरू पनि अब 12 जना को हो, तिनीहरूलाई पनि हन्टिङ फर्स्टमा अब गुरुलाई पक्रेपछि त्यहाँदेखि चेलाहरूको पनि पालो आउँछ नि त। त्यो हन्टिङसँग उनीहरू तर्सेर चाहिँ के गरेको थियो, लुकेर बसिरहेको बेला चाहिँ प्रभुले भन्नुभएको तिमीहरूलाई शान्ति, शान्ति, समाजलाई मात गर्ने शान्ति। किनभने उनीहरूलाई ट्रमा भएको थियो चेलाहरूलाई प्रभु येशू ख्रीष्टले कुटाइ खाएको देख्दाखेरि। है, घरको बाउले चाहिँ नि बाटोको गुन्डाहरूले आएर घरको बाउलाई कुट्यो भने कस्तो कस्तो हुन्छ, घरको आमालाई छोराछोरीलाई ट्रमा हुन्छ नि है, ट्रमा हुन्छ। कुटेर मारिदियो भने कस्तो हुन्छ, त्यो त सम्झिनै नसक्ने कुरा। हामी त्यो चेलाहरूको मनोभावलाई हेऱ्यो भने नि साँच्चै नै त्यो ट्रमाबाट जानु। अन्त प्रभुले चाहिँ नि हरेकलाई बुझ्नुहुन्छ क्या, प्रभुले एभ्री ट्रमालाई बुझ्नुहुन्छ, एभ्री ट्रमालाई बुझ्नुहुन्छ प्रभुले। ए तिमीहरूमा डर्छ देखिस्, मैले भनेको थिएँ नि तिमीहरू भाग्छस् भनेर, देखाइस् होइन बेहोरा भन्नु भएन नि प्रभुले है। प्रभुले उनीहरूको ट्रमालाई इज्जत गर्नुभयो, उनीहरूलाई फर्स्टमा आइकन शान्ति। तर अब यो चेलाहरूको पालो थियो, उनीहरूलाई दिएको काम चाहिँ उनीहरूले कम्प्लिट गर्छ कि गर्दैन थियो। सो उनीहरूलाई थाहा थियो अब हामी चाहिँ अस्ति जति उडाइमा उड्यो अब चाहिँ नयाँ उडाइमा उड्नुपर्छ। अनि जब पवित्र आत्मा आयो नि, it was like आउनु हुँदाखेरि चाहिँ उनीहरूको पुरानो फेदर्सहरू, किनभने पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ दुईवटा कुरा आएको छ नि, बतास आएको छ अनि आगो आएको छ है। त्यो बतासले चाहिँ एउटा चिलको पुरानो फेदर्सलाई उक्काएको साइन जस्तै थियो। It was यहाँ जसरी अहिले यशायाको किताब 40 अध्यायमा उनीहरू माथि उड्छ भनेको चाहिँ त्यो पुरानो फेदर्सहरू उनीहरूबाट उक्किनु पर्ने थियो अनि उनीहरू चाहिँ नयाँ उचाइमा जानुपर्ने थियो। उनीहरूलाई यो कुराले बुझेको थियो, पुरानो दाखमद्यको भाँडामा चाहिँ प्रभुले नयाँ दाखमद्य खनाउनु हुँदैन थियो। सो they were overhauling, उनीहरूले आफ्नो भाँडालाई उनीहरूले नयाँ बनाउँदै थियो, नयाँ बनाउँदै थियो। अनि उनीहरू के भयो हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ, you don't want to give up your old things. तपाईँको पुरानो कुरालाई त्याग्नु नसकेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले ठुलो काम गर्नै सक्नु भएको छैन। तर जब हामी त्यो पुरानो कुरालाई छोडिदिनलाई तयारी हुन्छौँ नि, त्यो चिलले जस्तो है, सबै प्वाख उखाल्दा कस्तो हुन्छ त्यो चिललाई है, कस्तो चिलको ब्युटी नै प्वाखमा छ नि है, सुन्दरता त्यसको त्यो पखेटा फैलाउँदा। तर त्यो चिलले परमेश्वरले उसलाई बुझ्न दिनुभयो, पवित्र आत्माले त्यो कुरा उसलाई पनि बुझ्न दिनुभएको छ कि तिमी अझै उचाइमा जानु भन्छ, तिमीले पुरानो प्वाखलाई उप्काउनुपर्छ, उप्काउनुपर्छ। अनि चेलाहरूको पनि त्यो दिन नि माथिल्लो तलामा हुँदै गर्दाखेरि चाहिँ they went through that same experience है। त्यो तलामा ढोका थुनेर बस्नेदेखि लिएर अब त्यहाँदेखि चाहिँ उनीहरू नयाँ उचाइमा उड्ने भइकन निस्केको थियो, नयाँ उचाइमा उड्ने भयो। अनि उनीहरू चाहिँ चिल जस्तै माथि माथि उड्छ, दगुरेर पनि तिनीहरू थाक्ने छैन, किनभने उनीहरू दगुर्दा दगुर्दै करुणासँग जोडिन सिक्दैछ, उड्दा उड्दै करुणासँग जोड्न उनीहरूले सिक्दैछ। है लडाइँमा नि, लडाइँ जब युद्ध हुन्छ नि, अब हवाईजहाजहरू आकाशमा उड्छ नि त। जस्तो अस्ति तपाईँले इजरायल र इरानको वारलाई हेर्नुभयो, त्यो वारको बिचमा चाहिँ त्यो जुन चाहिँ उनीहरूले चलाउँदै गएको वारको प्लेन्सहरू थियो, त्यो चाहिँ हेभी म्यासिभ साइजको हुन्छ, किनभने त्यसले एकदमै ठुल्ठुलो हतियारहरू, बमहरू बोकेको हुन्छ। सो उड्दा उड्दै बिचमै फ्युल सकिन्छ, बिचमै आधी बाटोमै सकिन्छ। अब ल्यान्ड गर्ने एयरपोर्ट त जतासुकै हुँदैन, फेरि शत्रुको एरियामा त ल्यान्ड गऱ्यो भने त के हुन्छ, पड्काइदिइहाल्छ नि। सो उनीहरूले के गर्छ, मिड एयर फ्युलिङ गर्छ। उनीहरूकोमा यस्तो टेक्नोलोजी छ, कतिवटा हवाईजहाजले चाहिँ तेल मात्रै बोकेको हुन्छ, अनि उनले चाहिँ के गर्छ, उड्दै गरेको हवाईजहाजमा माथिबाट आकाशमै तेल भरिदिन्छ। तेल भरेपछि के भयो, अब तल झर्नै परेन, तल झर्नै परेन, त्यहीँ नै रिफ्युलिङ भइहाल्यो, अनि फेरि ऊ उड्छ, त्यही स्ट्रेन्थको साथ उड्छ। त्यस्तै प्रकारले नि जब हामी परमेश्वरको करुणासँग जोडिन थाल्छौँ, हामी पनि त्यसरी नै स्ट्रेन्थन हुन्छ। अनि त्यो चाहिँ कसरी जोड्यो अरे भन्दाखेरि चाहिँ उनीहरूले के गर्यो, प्रेरितहरूको शिक्षामा लाग्न थाल्यो। सो पवित्र आत्माको त्यो कोठामा भरिने एउटा शक्तिशाली अनुभव थियो, तर त्यो अनुभवमा मात्रै चाहिँ उनीहरू बसेन, तर त्यो अनुभवलाई चाहिँ उनीहरूले के गर्न थाल्यो, अब ठुलो बनाउन थाल्यो, बिगर बनाउन थाल्यो। कसरी? शिक्षाद्वारा। उनीहरू प्रेरितहरूको शिक्षामा उनीहरू के गर्न थाल्यो, आफैलाई डिभोट गर्न थाल्यो। सो अब यो लास्ट डेजको रिभाइभल आउनु हो र हामीले पनि हाम्रो कामलाई कम्प्लिट गर्नु हो भने चाहिँ we have to understand this principle. यो सिद्धान्तलाई चाहिँ हामीले बुझ्नै पर्छ। तर मान्छेलाई शिक्षामा बस्नु मन पर्दैन नि, मान्छे चाहिँ मोटिभेसनमा बस्नु मात्रै मनपर्छ। अब मोटिभेसन त बालमले पनि दिन्छ तपाईँलाई, मोटिभेसन त तपाईँले बालमको स्कुलमा पनि पाउँछ, कैनको स्कुलमा पनि पाउँछ, एसाउको स्कुलमा पनि पाउँछ है, पाइहाल्छ तपाईँले त्यो कुरा। निकोलाइटनकोमा पनि पाउँछ, तमौटे एलेक्जेन्डरकोमा पनि पाउँछ है, एक दुईवटा गीत गाएर नाचिदियो भने पनि पाइहाल्छ। तर तपाईँ भक्कु उफ्रेर चाहिँ के चाहिँ जीवन बदल्यो? नउफ्रिनुहोस् होइन, उफ्रिनुहोस्, उफ्रिँदै गर्दा झर्छ, सबै साङ्लाहरू झर्नुपर्ने, राम्रै हो त्यो, नराम्रो होइन। तर त्यहाँदेखि चाहिँ के त त्यसो भए, त्यहाँदेखि चाहिँ नेक्स्ट फेरि अर्को साङ्ला लगाउनु गएर होइन नि। सो उनीहरूले के गर्नु थाल्यो, अब उनीहरूले अघि प्रभुले चाहिँ किन सिकाउनु भएको रहेछ भन्ने कुरालाई उनीहरूले बुझ्नु थाल्यो र उनीहरूले पनि त्यही कुरा गर्नु थाल्यो। उनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा लाग्यो भनेको छ है। प्रेरितको किताब 2 अध्यायको 42 पदमा के भनेको छ, they devoted themselves to the apostles teaching. प्रेरितहरूको शिक्षामा उनीहरू लाग्नु थाल्यो, सङ्गतिमा उनीहरू लाग्न थाल्यो। उनीहरूले के दियो? निरन्तरता दियो। अब सार्डियसको मण्डलीको प्रब्लम चाहिँ के थियो, काम चाहिँ सुरु गर्थ्यो तर सक्दैन थियो। अन्त प्रभुले अलरेडी हामीलाई सिकाउनु भएको छ, तिमीले काम सुरु गरेको चाहिँ तिमीले सक्छौ कि सक्दैनौ, पहिल्यै बसेर हिसाब लगाऊ। तिमीले सकेनौ भने चाहिँ तिमी के हुन्छ, लज्जित हुन्छौ। किनभने प्रभुले पनि चिन्दिनँ भन्नुहुन्छ एक ठाउँमा। अन्तमा नसक्नेहरूलाई त प्रभुले फेरि नजित्नेलाई त पुरस्कार नै दिनुहुन्न नि। तर विथ लभ सार्डियसको मण्डलीलाई प्रभुले हप्काउनु भयो, तिम्रो कामलाई के गर, पुरा गर। तिमीले पुरा गरेनौ भने चाहिँ के हुन्छ भनेको छ, हेर्नुहोस् है, पढौँला हामी सार्डियसको मण्डलीलाई। त्यहाँ के भनेको छ भन्दाखेरि, सार्डियसको मण्डलीलाई भन्नुभएको छ 3:3, प्रकाश 3:3, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउँछु र म कुन बेला आउनेछु सो तिमीले थाहै पाउने छैनौ। थाहै पाउँदैन कामलाई पुरा गरेन भने चाहिँ। त्यहाँदेखि चाहिँ के हुन्छ, हामी अर्कैतिर लाग्छौँ। मत्ती किताब 25 अध्यायमा दुई किसिमको नोकरको कुरा गरेको छ। एउटाले चाहिँ ठिक ठिक समयमा घरानालाई भोजन दिने कुरा गरेको छ, अर्को चाहिँ मतवालाहरूसँग लागेर साथीहरूलाई पिट्नु है, उसले मजा गर्नु, मालिकको सम्पत्ति उडाउनेपट्टि गयो। सो त्यो दिनको जागृति आउनु हो भने चाहिँ नि हामी नभुल्लिकन एकोरो, बाइबलमा के भन्दैछ भने एकोरो भन्ने शब्दलाई चलाएको छ। एकोरो, एकोरो भनेको चाहिँ थुप्रो थिएन, एउटै थियो। एउटै कुरामा भेडाको स्वभाव, म तिमीहरूलाई भेडा जस्तै पठाउँछु। भेडा चाहिँ के छ? एकोरो छ नि, एकोरो। भेडाको दुई तिनवटा गोठालो हुँदैन, एउटै हुन्छ। उसले एउटै गोठालोको आवाजलाई सुन्छ। अनि हाम्रो गोठालो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको कुरा सुनिरहन्छ भेडाले चाहिँ। तर अब बाख्रा हो भने चाहिँ उसले अर्कै फल्स झुटा ख्रीष्टको पनि कुरा सुनिरहेको हुन्छ, अनि झुक्किरहेको हुन्छ। अलिकति कुनै के देख्यो, यहाँ घाँस छ, छोडिदियो गोठालोलाई, आउँदै गर्छ जाँदै गर्छ, भरे जोइन गर्छु भन्छ। तर नि भेडाको चाहिँ के छ भने नि गोठालो हिँडेपछि चाहिँ घाँस खाँदैछ भने पनि छोडेर गोठालोको पछाडि लाग्छ। त्यस्तो क्वालिटी छ नि त भेडामा चाहिँ। उसले चाहिँ he knows how to follow, उसले पछ्याउनु जान्दैछ। सो चेलाहरूले पनि के गर्यो, उनीहरूले डिभोट गर्यो है। त्यो डिभोट, त्यो भक्तिको शक्ति चाहिँ कसकोमा छ भन्दाखेरि चाहिँ भेडाकोमा छ। प्रभुले के भन्नुभएको छ चेलाहरूलाई, हेर म तिमीहरूलाई ब्वाँसाको बिचमा भेडा जस्तै पठाउँछु। म यो वचनलाई बुझ्दिनँ थिएँ, किन चाहिँ ब्वाँसाको बिचमा चाहिँ भेडाहरूलाई पठाउनु?
अभियसली ब्वाँसाले त च्यातचुत बनाउँछ नि त। अन्त भेडाकोमा चाहिँ के चाहिँ ताकत छ? अब भेडाले चाहिँ ग्रुप हामी मिलेर यो ब्वाँसालाई धुलाइदिउँ ल भन्ने बुद्धि पनि छैन, तर भए पनि प्रभुले चाहिँ पठाउनु भएको छ। तर के शक्ति छ याद छ भेडाकोमा? भेडाकोमा भक्ति छ। भक्तिको शक्ति चाहिँ के छ? ठुलो छ भनेर बाइबलले भनेको छ। भेडाकोमा चाहिँ भक्तिको शक्ति छ। त्यो चाहिँ यो युगमा पनि आउनेवाला युगमा पनि पुरा हुन्छ। है, ब्वाँसै कन्फ्युज हुन्छ त्यहाँदेखि चाहिँ भेडाको भक्ति देखेर चाहिँ ब्वाँसै कन्फ्युज हुन्छ। यस्तो परमेश्वरले पठाउनु, परमेश्वरले गर्नुभएको कुरा त कहीँ गलत नै छैन नि त। तर त्यो भेडालाई अझै दुईवटा हतियारको साथ पठाउनु भयो, ढुकुर जस्तो सोझो हुनु, साँप जस्तै चनाखो हुनु। तर भक्ति चाहिँ कसको जस्तो? भेडाको जस्तो। सो भेडाको जस्तो भक्ति, ढुकुरको जस्तो सोझोपन, साँपको जस्तो होसियारीपन। है, तिनवटा सूत्र थियो त्यहाँ। त्यो तिनवटा सूत्रको साथ जानु पर्थ्यो। सो चेलाहरूले चाहिँ त्यो तिन सूत्रलाई चलाउन थाल्यो। They started to use that. उनीहरूले डिभोट गर्यो भनेको छ, आफूलाई डिभोट गर्यो है, केमा? शिक्षामा। है, राम्रो सुन्यो भनेर मात्रै बसेन, उनीहरूले शिक्षा अनुसार जिउन थाल्यो। शिक्षालाई चाहिँ व्यवहारिकतामा ल्याउन थाल्यो। कभनेन्ट ब्लेसिङ्स चाहिँ आज्ञा पालनद्वारा आउँछ नि त, क्रसबाट आउँछ नि त। शक्ति चाहिँ केमा छ? सो निस, त्यसलाई इङ्ग्लिसमा निस भन्छ। निस भनेको चाहिँ नेपालीमा चाहिँ निचोड। मुख्य कुरा चाहिँ कहाँ हो? मेन बिन्दु। उनीहरू चाहिँ मुख्य बिन्दुमै पुग्यो। कुन चाहिँलाई थिच्दाखेरि चाहिँ साँच्चै नै बत्ती बल्छ है, नबल्ने रहेछ भनेर अर्को डुप्लिकेट बल्ब ल्याएर झुन्डाएन, तर कुन चाहिँलाई थिच्दाखेरि चाहिँ बङ्गै बल्छ हो, त्यो चाहिँ बुझ्यो उनीहरूले। हामीले पनि बुझ्यौँ भने चाहिँ नि हामी चाहिँ त्यही निसमै जान्छौँ। अन्त त हामीले बिता केही वर्षदेखि भन्दाखेरि अब त 6-7 वर्ष भइसकेछ, 6 वर्ष भइसकेछ, 19, 20, 21, 22, 23, 24, 25, 7 वर्ष भइसकेछ। लकडाउन सुरु भएकोदेखि नै हामी यो टिचिङको कुरामा यो भएकै 7 वर्ष भइसकेछ है। अचम्मको कुरा, विश्राममा पुगिसकेछ, सालेममा पुगिसकेछ अलरेडी। सो उनीहरूले के गर्यो? आफैलाई डिभोट गर्यो, डिभोट गर्यो। अनि के गर्यो? उनीहरूले शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा, प्रार्थनामा है, उनीहरूले डिभोट गरेको चारवटा कुरा थियो, मेन कुरा थियो। नम्बर 1 शिक्षा थियो, नम्बर 2 सङ्गति है, रोटी भँचाइ र प्रार्थनामा। यो चारवटा कुराको त्यो शक्तिलाई अब अनलिस गर्नलाई उनीहरू रेडी हुँदै थियो। अब जब यो चारवटा कुरालाई चाहिँ नि उनीहरूले डिभोट गर्यो, उनीहरूले भक्तिको साथ लागिरहनु थाल्यो नि, त्यहाँदेखि चाहिँ के आयो? परमेश्वरको भय आयो। परमेश्वरको भय बाइबलमा हामी पढ्छौँ उत्पत्तिको किताब 35 अध्यायमा, जब याकुबले उसले वेदी बनाएको छ नि बेतेलमा, अनि त्यो वेदी बनाउँदै गर्दाखेरि त्यो फलाटको रुखमुनि सबै कुराहरू गाडे नि, बाइबलमा के भनेको छ? परमेश्वरको भय चाहिँ उनीहरूको अगाडि अगाडि गयो भनेको छ। परमेश्वरको त्रास गयो, परमेश्वरको फियर गयो। अनि के भयो? उनीहरूलाई कसैले पनि पक्रेन, उनीहरूलाई कसैले पनि समातेन, उनीहरूलाई कसैले पनि मारेन। किनभने परमेश्वरको भयले चाहिँ सबैजनालाई के गर्यो? भयभीत बनाइदियो, भयभीत बनाइदियो। यो हुँदै गर्दाखेरि के हुँदै थियो भन्नुहोस् त? यो हुँदै गर्दाखेरि स्वर्गदूत खोलिँदै थियो। किनभने भजन सङ्ग्रह 34:7 के लेखेको छ? जो मानिस परमेश्वरसँग डराउँछ उसको वरिपरि के हुन्छ? स्वर्गदूतले छाउनी लान्छ। तर त्यो भयको नक्सा चाहिँ यो थियो, परमेश्वरसँगको भयको नक्सा प्याटर्नभित्र चाहिँ यो थियो, शिक्षा थिएछ, सङ्गति थिएछ, रोटी भँचाइ र प्रार्थना थियो। सो हामी यो दिनहरूमा उपवास बस्दैछौँ नि, त्यसमा यही छ नि त, यही चारवटा कुरा। तर यसलाई चाहिँ कहिलेसम्म चाहिँ निरन्तरता दिनुपर्छ? कहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ जबसम्म न्यायलाई हामी विजयमा पुर्याउँदैनौँ, जबसम्म त्यो सामर्थ्यमा जोडिँदैन। यो त उनीहरू नमरिन्जेलसम्म भयो। के उनीहरूलाई थाहा भयो अब शक्तिसँग जोडिने चाहिँ यही हो, होइन भने चाहिँ नि अब हामी यहूदा इस्करियोती जस्तो पऱ्यो भन्दाखेरि आफ्नो आफ्नो बुलावटको ठाउँलाई, स्थानलाई हामी बेचिदिन्छौँ, ट्रेड गर्छौँ।
या त अरू तरिकालाई अप्नाउँछौँ, या त हामी त्यस्तो खालको इजी एभिन्युजहरू खोज्छौँ, सजिलो त्यो ठाउँहरू खोज्छौँ जहाँ चाहिँ मेरो प्याकेजसँग जान सक्छु म, मेरो अल्छेपनको प्याकेज, मेरो बहानापनको प्याकेज, मेरो बिचारापनको प्याकेज, मेरो मूर्खताको प्याकेजसँग एकोमोडेट गर्ने है, एकदम लग्जरी सिट, एक्स्ट्रा कम्फर्ट खोज्न थाल्छौँ हामी। अन्त त्यो त बेबिलोनले दिइहाल्छ नि लग्जरी त, किनभने प्रकाश किताब 18 अध्यायको 4 पदले भनेको छ, त्यसको लग्जरीको पावरले मानिसहरू चाहिँ के भएका छन्, शक्तिशाली धनी भएका छन् भनेको छ। तर चेलाहरूले चाहिँ नि त्यसरी त्यो शक्तिलाई उनीहरूले ग्रहण गरेन। उनीहरूलाई जुन चाहिँ भनेको थियो नि पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ भन्दाखेरि चाहिँ त्यो पवित्र आत्मा आएको दिनदेखि चाहिँ त्यत्तिकै निस्केको होइन नि। उनीहरूलाई पुरा शिक्षा, पुरा अध्ययन, पुरा सङ्गति, पुरा रोटी भचाइ, पुरा प्रार्थनाको बादमा निस्किँदाखेरि पो छाया पर्दाखेरि पनि के हुन्थ्यो, मान्छेहरू निको हुन्थ्यो, मान्छेहरू चङ्गाइ हुन्थ्यो। So it was a discipline है। सो त्यो एपोस्टोलिक रिभाइभल आउनु हो लास्ट डेमा भने चाहिँ अब पहिलो दिन, पहिलो समयको प्रेरितहरूको समयको जागृति ठुलो थियो। अनि उनीहरूले किनभने उनीहरूले यो कुरालाई अध्ययन गर्यो, पालन गर्यो। अब त्यो भन्दाखेरि 2 गुणा आउनु हो भने चाहिँ हामीले यो कुरालाई पनि 2 गुणै गर्नुपर्छ होइन। 1 लिटरको भाँडामा 2 लिटर तेल अट्छ? अट्दैन नि। 2 लिटर तेल हाल्नु भने चाहिँ भाँडा कत्रो हुनु पर्यो? एटलिस्ट 2 लिटर हुनु पर्यो कमसेकम, नत्र भने त्योभन्दा बेसी हुनु पर्यो, 2 लिटर या त्योभन्दा बेसी हुनु पर्यो। र त्यस्तै प्रकारले अब दोहोरो दोहोरो जागृति आउनु हो भने चाहिँ हाम्रो प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भँचाइ र प्रार्थना पनि कति गुणा हुनुपर्ने छ? दोहोरो गुणा हुनुपर्छ, 2 टाइम्स। तर हाम्रो त स्टेमिनै छैन, हामी त त्यसमा हरेस खाइहाल्छ छिटो। तर करुणा रहेछ नि यशैयाको किताबमा, करुणा रहेछ। अब त्यो करुणाले चाहिँ नि जसरी चेलाहरूको डल्लै काँचुली नै फेऱ्यो नि, अब हाम्रो भाषामा भन्नु हो भने सबै फेऱ्यो, उनीहरूको बोल्ने तरिका फेऱ्यो, उनीहरूको लाउने तरिका फेऱ्यो, हेर्ने तरिका फेऱ्यो, लोभीदेखि उनीहरू उदार चित्त भयो, सबै कुरा। अघि नै पवित्र आत्मा नआइकन प्रेरितहरूलाई दिएको भए त है उनीहरू के के गर्थे गर्थे त्यो पैसाले। तर आयो नि अब त्यहाँदेखि के गर्यो उनीहरूले, सबै कुरा साझा हुन थाल्यो। को कसलाई कहाँ कहाँ खाँचो पर्दैछ है, त्यो खाँचो पर्नेहरू पनि है मौकाको फाइदा उठाउनु, यो प्रेरितहरू नम्र हृदयको छ दिइहाल्छ भनेर आएको थिएन। सबैजना नै प्रेरितहरू थियो, सबै नै प्रेरितहरू थियो। अनि उनीहरूको साँच्चीकै खाँचो मात्रै खाँचो थियो, नत्र भने त अब मान्छेलाई त के के मन परेको छ नि, के के मन पर्छ पर्छ, त्यस्तो कुराहरूलाई उनीहरूले एन्टरटेन गर्ने। रियल पावर, साँच्चीकै कुरा, साँच्चीकै शक्ति। अब यो अन्तिम दिनको जागृति आउनुको लागि चाहिँ यो मान्छेहरू खडा हुन्छ। अन्त बाइबलले के भनेको छ? उठ, प्रकाशमान हो, तेरो ज्योति आएको छ भनेको चाहिँ त्यो हो नि त। हामी चाहिँ यहाँ उठ्नुपर्ने हो, यहाँ प्रकाशमान हुनु। किनभने अब अघि मैले सार्डियसको मण्डलीसम्म भने, सार्डियसको मण्डलीदेखि फिलिडेल्फिया छ। फिलिडेल्फियाको मण्डली पनि धैर्यको वचन पालन गर्ने थियो। अनि परमेश्वरले उसलाई पृथ्वीमाथि आउने जाँचदेखि बचाउँछु भन्नुभएको थियो। अनि लास्ट चर्च चाहिँ कुन चाहिँ हो? लौडिसिया। लौडिसिया चर्च चाहिँ के भएको थियो? चिसो भएको थियो। चिसो, चिसो न तातो, मन तातो, सेलाएर गएको। मन तातो भनेको चाहिँ के हो? सेलाएर गएको। चिसोले चाहिँ के देखाउँछ? फ्रेस देखाउँछ नि है। तातोले चाहिँ के देखाउँछ? पाकेको, रेडी देखाउँछ। एउटा चाहिँ फ्रेस चिसोले, तातोले चाहिँ रेडी देखाउँछ है। तर उनीहरू प्रब्लम भने कि त चिसो भएको भए हुन्थ्यो नि, फ्रेस भएको भए हुन्थ्यो नि, कि चाहिँ तातो हुनुपर्ने थियो। तर मन तातो हुँदा चाहिँ म तिमीलाई थुकिदिन्छु। लास्टको अहिले हामी जुन चाहिँ युगमा छौँ चर्च एजमा, यसलाई चाहिँ लौडेसियन एज भन्छ। किनभने लौडेसियन एजमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ प्रेम चाहिँ सेलाएर जान्छ। लौडेसियन एजमा आइपुग्दै गर्दाखेरि चाहिँ अघि दोस्रो थिस्सलुनीकी 2 अध्यायको 3 पद है, धर्मपतन, धर्मपतन हुन्छ, ग्रेट फलिङ अवे हुन्छ। अनि त्यो ग्रेट फलिङ अवे चाहिँ प्रभुले हिब्रू किताब भनेको छ, उहाँले जोडले हल्लाउनुहुन्छ, झर्ने कुराहरू चाहिँ झर्छ त्यति बेला भनेको छ, हल्लाउँदै हुनुहुन्छ अहिले। अहिले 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 एज अफ now यो वचन बोल्दै गर्दाखेरि सुनामी उठ्दैछ, भुइँचालो जाँदैछ, लडाइँ हुँदैछ। अब त्यस्तो प्रत्यक्ष चिन्ह छ आँखाको अगाडि, हामी चर्चले देख्नै सकेको छैन। यस्तो झुट बोलिरहेको छ कि ऊ अनन्तसम्म बस्छ जस्तै नै। यो सबै देख्दाखेरि त तयारी हुनुपर्ने समय हो नि। हामी तयारी छौँ यो सबैलाई देखेर कि त्यस्तो भुइँचालो त उहिले पनि गइरहेको, सुनामी उहिले पनि। तपाईँलाई मैले कतिवटा साइन भनिदिएँ अहिले। ग्रेट फलिङ अवे, लौडिसियन एजमा हामी आएका छौँ। अब त्यही लौडिसियन एज आउँदाखेरि चाहिँ त्यसलाई पावलले के भन्यो, म्यान अफ सिन चाहिँ देखा पर्छ त्यति बेला चाहिँ भनेर उसले भन्यो। पापको मानिस त्यति बेला देखा पर्छ। मत्ती किताब 24:12 के भनेको छ, अधर्म बढ्नु हुनाले प्रेम सेलाएर जान्छ। अनि त्यो प्रेम सेलाएर जाँदाखेरि चाहिँ धर्मपतन। आज चर्चभित्र सबै किसिमको गलत कुराहरू भइरहेको छ। सबै कुरा बाइबलमा जे जे कुरा गलत हो भनेको छ नि, त्यो सबै चर्चले के गरेको छ आज त्यसलाई मजाले वाइट वास गरिदिएको छ। अनि एक्सेप्ट हुँदैछ, बिस्तारै बिस्तारै एक्सेप्ट हुँदैछ। केटा केटाले बिहा गर्ने एक्सेप्टेन्स पायो, केटी केटीले बिहा गर्ने गर्दैछ है। आज त्यस्तो विरोध गऱ्यो भने त है त्यसलाई त अब त्यसको विरुद्ध त्यस्तो त्यस्तो कुरा गर्नु हुँदैन, हामीले सबैलाई प्रेम गर्नुपर्छ। हो नि, कसलाई घृणा गरेको छ? प्रेम गरेकोले त सत्य बोलेको त, नरक नजाओस् भनेकन। तर कुन चाहिँ प्रेम चाहिँ कुरा गरेको? तर त्यो हो, त्यो कम्प्रोमाइज चाहिँ के हो? प्रेम सेलाएर गएको हो नि त, प्रेम सेलाएर गएको। हामी चाहिँ नि त्यस्तो डिलमा छौँ है। वचन चाहिँ यस्तो पुरा भइसकेको चाहिँ प्रभु चाहिँ आज नै चोर जस्तो गरी आउन सक्नुहुन्छ। त्यो स्तर उहाँ चोर जस्तै गरी आउने सम्मको एउटा अगमबानी छ, अनि त्यसको बादको पनि अगमबानी छ नि, त्यसको बादको पनि अगमबानी छ। र चोर जस्तै गरी आउने अगमबानीको चाहिँ सबै क्राइटेरिया फुलफिल भइसकेको छ, चाहे त्यो लौडिसियन एज होस्। तर त्यसको बिचमा एउटा अगमबानी चाहिँ के चाहिँ रहेको छ भन्दाखेरि हाग्गै 2:9। अनि त्यो अगमबानी पुरा गराउने मान्छेलाई चाहिँ स्वर्गले खोजिरहेको छ, को चाहिँ धाँधोमा उभिएर प्रार्थना गर्छ भनेर खोजिरहेको छ। सो त्यो गर्नको लागि नि तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ चर्च। सो त्यसो हो भने चाहिँ हामीले चाहिँ कुन चाहिँ मोडललाई अप्नाउनु पर्ने रहेछ? अब यो कुरालाई बुझ्ने चाहिँ थोरै हुन्छ भनेको छ। सानो बगाल नडराउ, परमेश्वरको शुभ इच्छा छ। लुका किताब 12 अध्यायको 32 देखि लिएर 35 पदमा भन्नुभएको छ, परमेश्वरको शुभ इच्छा छ, परमेश्वरले चाहिँ तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। It is his will. अनि मत्ती किताब 13 अध्यायमा साँघुरो ढोकाबाट भित्र पस्छ भनेको छ, त्यसलाई भेटाउने थोरै हुन्छ भनेको छ। लुका किताब 13 अध्यायमा गएर पढ्यो भने तिमी साँघुरो ढोकाबाट भित्र पस्न प्रयत्न गर, एक दिन पसिसकेपछि चाहिँ ढोका बन्द हुन्छ, थुप्रोजनाले आएर ढकढकाउँछ तर खोलिँदैन। त्यति बेला तिनीहरूले भन्छ, ओ प्रभु तपाईँ हाम्रै गल्लीहरूमा शिक्षा दिनु भएन, हामीले तपाईँसँग बस्यो होइन, खायो होइन। अनि प्रभुले भन्छ, म तिमीलाई चिन्दिनँ, I don't know you. लुका 12 भन्ने बित्तिकै लुका किताब 13 अध्यायमा प्रभुले त्यो कुरालाई फेरि भन्नुभएको छ। त्यो चाहिँ क्रममा थियो। अन्त त लुका किताबलाई लेख्दै गर्दा लेखकले के भन्दैछ, यो घटनाहरू चाहिँ मैले क्रमशः लेखेको हो। मत्तीमा चाहिँ त्यो अगाडि नै लेखेको छ, 7 अध्यायमै लेखेको छ, बिएटिट्युडहरू सक्ने बित्तिकै। तर लुकामा चाहिँ क्रमशः छ। अनि क्रमशःमा चाहिँ सानो बगाललाई राज्य दिने कुरा गर्नुभएको छ, त्यहाँदेखि चाहिँ साँघुरो ढोकाको कुरा गर्नुभएको छ। अनि त्यसमा चाहिँ पस्ने तिमी प्रयत्न गरिरहु, गर, पस्छ, जसरी पनि पस्छ भन्दैछ। सो यो पनि साँघुरो ढोकाको एउटा हिस्सा हो। के रहेछ? शिक्षा, सङ्गति, रोटी भचाइ, प्रार्थना। अब यसलाई चाहिँ नि, यो कुरालाई नि हामीले ल्यायौँ, यो कुरालाई सिक्यौँ, यो कुरालाई डिसाइपलसिप गऱ्यौँ भने चाहिँ नि त्यो दिनकै जागृति नै आउँछ। तर दोहोरो चाहियो भने चाहिँ 2 गुणा गर्नु पर्यो, 2 गुणा गर्नु पर्यो है। 5 लिटर दुधले चाहिँ 1 किलो घिउ निक्लिन्छ भने 2 किलो चाहियो भने चाहिँ 10 लिटर गर्नु पऱ्यो नि त। क्यापासिटीलाई बढाउनु पऱ्यो। त्यसले गर्दा करुणासँग जोडिन सिक्नु पऱ्यो, स्ट्रेन्थलाई बढाउनु सिक्नु पऱ्यो। अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त? जागृति पक्का आउँछ, पक्का आउँछ। संसारमा जागृति आउँछ, नसोच्दा पनि हुन्छ। सानो सानो बगाललाई प्रभुले भन्नुभयो, तिमीहरूलाई चाहिँ राज्य दिने परमेश्वरको शुभेच्छा छ। सब मान्छेले चाहिँ के सम्झिरहेको छ? वर्ल्ड वाइड यस्तो डरलाग्दो जागृति आउँछ। बाइबलमा भनेको छ ठगाहरू चाहिँ ठगेर ठगेर र ठगेर झन् झन् खराब हुँदै जान्छ। अर्कै जागृति, शैतानिक जागृति आउँदै गरेको त्यहाँ चाहिँ। तर सानो बगालले चाहिँ यो कुरालाई बुझ्छ। सो आज मेरो प्रार्थना यो छ, हामीले प्रार्थना गरौँ आज कि प्रभु हामी यो कुराको नक्सा, यो त्यस्तो गाह्रो त छैन नि, त्यस्तो साह्रो त छैन, यसलाई बुझेर यो नक्सालाई पक्रियो भने चाहिँ नि हाम्रो थुप्रो नचाहिने कार्यक्रमहरू आफै बन्द हुन्छ। हामी ठोस कुरालाई मात्रै गर्छौँ, नत्र भने चाहिँ सार्डियस जस्तै काम चाहिँ थुप्रो सुरु गर्छौँ, केही पनि टुङ्गो हुँदैन।